पनि हुन्छ यो कानुन। पासीले चाहिँ रेप केस हाल्ने हाल्नुपर्छ, कुट्ने मान्छे झोड्याहरू खानेहरू हुन्छ, खुक्री लिएर आउने त हाल्नुपर्छ के।
अँ उम्,
सोझा साझा पनि परिरहेको छ यार। राजा चाहिन्छ, राजालाई हामीले छोड्नु हुन्न भन्ने मान्छे हो नि त। यो देश सतीले सराबै देश हो नि त होइन। पैसाको लोभ गरेर म दुई नम्बरबाट कति कमाउनु सक्थेँ कि मैले नगरेको किन यो मर्दा लाने होइन, मेरो आमाबाउले लगेन। केपी ओलीलाई तगडा छ कि यस्तो कुरामा चाहिँ साँच्चै कुरा भनेको मैले।
ए।
यो एकमुठी हुनु पऱ्यो कि अनि यो देश बन्छ, होइन भने यो देश प्रान्त हुन बेर छैन बाबु। त्यो दुर्गा प्रसाई भन्ने चाहिँ हाम्रो मित्र पहिला त फिल्म खेल्न आएको नि, उसको ब्याकग्राउन्ड हेर्छ नि त। आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि के थियो त ऊ? यो देश छैन त, सस्तो देश हो यो देश त। पानी यो पानी चाहिँ अलि किन्नुपर्ने हो। पानी 1 रुपियाँ लिटर बेच्यो भने हामी चाहिँ धनी हुँदैन हामी नेपाल। टु वाइफ नो लाइफ भनेको छु नि त।
कोसँग डराउनुहुन्छ, जेठी भाउजूसँग काजीसँग?
होइन, हरेक श्रीमती डराउनुपर्छ। किन डराउनु भनेको त्यो पावरले होइन, हानि त ढलिहाल्छ नि। तर उनीहरूले यति माया गर्छ कि लुगा धोइदिन्छ, हामीबाट जन्मेको बच्चालाई टेक केयर गर्छ, 9 महिना गर्भ धारण गर्छ। ग्रेट हो आमा बाउ हो यो संसार देखा। अनि मात्रै पशुपतिनाथ, विष्णु भगवान् अनि यो लक्ष्मी माता, यो आस्थाका देवी देवता हुन्छन् कि। कति छेक्ने अहिले कानुन बनाएर छ, कति छेक्ने। राणाजीहरूको चाहिँ पालीमा छेकेर छेक्न सक्यो, कति वीर शहीद भयो त। फर्किन सक्छ, 12 वर्ष चाहिँ को खोला फर्किन्छ भनेको छ, फर्किन सक्ला। चप्पल पड्काएर त्यो जुत्ता ख्याएर होइन, एउटा जुत्ता 1 वर्ष 1.5 वर्ष लागेको मान्छेलाई आज करोड कमाएपछि अब जनताले हेर्नु पऱ्यो नि त, त्यो भेगको जनता कहाँ कहाँबाट उठेको।
उम्,
काजु नखानु झेनेजा भनेको 1 महिनामा 2 पल्ट खाए पुग्छ। आजसम्म मेरो छोराछोरीले मैले खुवाइरहेको छु है।
उम्,
मेरो नाम कहाँ छ? माता माता पिता पनि भन्ने गर्नुहोस्। यसो थाप्ने हो म त। यो पेटमा त हाम्रो फाइटरको यो ज्यान स्यान त एकदम यो ड्याङ्का ड्याङ लगाउने हो। नपढेको पैसा नभएको खाडीमा, पढेको अस्ट्रेलिया अमेरिका र युरोपतिर छ, रोजगार छैन। ट्रकमा ठोकेको कि यो चाहिँ त्यो बेला यहाँ सबै घाउ भएको थियो, आधा छैन आधा चाहिँ स्टिल हाले, यस्तै हो। यो के सुनको हाले, बालेन शाह जस्तो बन्ने, गोपी हमाल जस्तो बन्ने, रेणु दाहाल जस्तो बन्ने होइन, हर्के सामाङ जस्तो बन्ने छैन त। म चोखिनु पऱ्यो नि, मैले मान्छे बेचेको होइन हो।
अँ,
मैले त 12 दिनको लागि त मैले त्यहाँ पैसा दिएको हो नि त। म ल कोही जान्दैन म जान्छ, तपाईँले गरिदिनु आइमेसीमा भनेर त्यसको लागि फाइट गरेँ।
अँ,
उहाँहरूले मेरो ब्याकग्राउन्ड हेऱ्यो, सफाइ दियो। स्टार्टिङ गर्दाखेरि त भुवनको 10,000 जुत्ता हुँदाखेरि 700को जुत्ता 9 दिन सिलाएर लगाएको दिनको होइन।
अँ,
एउटा एम हुन्छ नि त, त्यो भुवनको कारबाट चाहिँ जुत्ता 8-9 जोड निस्किने, न्यु रोडमा पिपल बोर्डको साइडमा हामी हेर्न जान्थ्यौँ कि एक दिन म पनि लाउँछु भन्ने थियो। त्यो गरेर भुवनबाट इन्सपायर भएको म लाउन लाउन 1.5-2 लाखको जुत्तासम्म लगाएको छु।
अँ,
अहिलेसम्म मैले बुटहरू लाउने चाहिँ 50,000, 60,000, 75,000, घटीमै 22,000, 24,000को हुन्थ्यो। अनि मलाई के लाग्यो भने त्यो बेला मैले भुवनको जुत्ता हेरेर 700 लगाएको, 700मा लगाएको। आर्मी त वारमा त डाइरेक्ट त्यहाँ बुलेटहरू आइरहेको हुन्छ, त्योसँग छेड्ने हो।
उम्,
मान्नुपर्छ है नेपाल आर्मीलाई चाहिँ, होल आर्मी, होलको होल आर्मीलाई चाहिँ मान्नुपर्छ है। तर यो पनि एउटा do and डाईमा गएको हो नि त, एक यो हो।
उम्। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिर परिचित व्यक्तित्व वरिष्ठ कलाकार राजेन्द्र खड्गी। नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार। र एभरेष्ट च्यानल, नेसनल च्यानल हेर्नुभएको सम्पूर्ण मेरो चाहिँ दर्शक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र एभरेष्ट च्यानलको यो चाहिँ पोडकास्ट चाहिँ सब्सक्राइब गरिदिनु है प्लिज।
तपाईँको हातमा के भएको?
यो भर्खर भर्खरै यो मुभी छ जुन भन्ने फिल्म छ, राजु लामाको डाइरेक्सन र निर्माण गरेको। त्यसमा चाहिँ म अब एजको तगारो पनि 64 भइसक्यो।
हजुर,
एक्स मेजरको रोल खेलेको छु कि म, हिरोको बाउको रोल, पोजिटिभ रोल यसपालि चाहिँ है।
ए हजुर हजुर, पोजिटिभ रोलमा हुनुहुन्छ पहिलोपटक।
धेरै पहिला पोजिटिभ रोलमा त्यो गर्दा गर्दा त्यो एक्सनहरूको सिन गर्दा गर्दै त्यो गाउँघरमा गरेको त्यो जोसमा आइहाल्यो। म जोसिलो मान्छे नै पऱ्यो होइन, उमेर भए पनि बारमा ठोकेर यहाँ क्र्याक आएको थियो कि। त्यो क्र्याक आए पनि मैले चाहिँ कन्टिन्यू, अब यो प्लास्टर त्यही अरू बेला प्लास्टर गर्न जान्छ, कन्टिन्युटी बिग्रिन्छ भनेर मैले 3 दिनसम्म कन्टिन्यू सुटिङ गरेँ, पेन किलर खाएँ, यो स्वेलिङ हुने हुने गयो, सुटिङ सकाएँ। Then after Hetauda चाहिँ हाम्रो हेटौँडा मोडल हस्पिटलको हाम्रो डाक्टर साहबहरूले चाहिँ मलाई त्यहाँ ट्रिटमेन्ट गर्यो, यो प्लास्टर चढाएँ मैले चाहिँ।
के भएको छ?
ए यो कसो भने त्यो काठको पनि हाम्रो ऊ हुन्छ नि बेस, त्यो यसो चिरेको रहेछ कि त्यसमा ठोकिएको खास। त्यो खाइ मलाई त यस्तो भइरहेको छ, स्टिल अहिलेसम्म निकालेको छैन, 15 वर्ष भइसक्यो भुवन दाईको फिल्ममा।
यस्तो चाहिँ तपाईँको शरीरको अङ्ग सबै भएको छ कि कतिवटा?
अब यो पनि एउटा थपियो है, यो स्टिल यहाँ छ है खुट्टामा, यो भोनामा यो नाकको चाहिँ यो अशोक शर्माको गरिबमा दिएको है, यो अपरेसनै भयो।
ए गरिब गर्दाखेरि नाक भाँच्यो।
यो एकदम अब विन्टरमा त बन्दै हुन्छ एक साइड त। टेलबोन सरस्वतीमा गयो होइन। यो पाटा फुस्केको चाहिँ समथिङ मेरो विचारमा यो कृष्ण मल्लजीको पिरियडमा गएको यो आजभन्दा चाहिँ 30-35 वर्ष अगाडि कृष्ण मल्लजीले यसो फ्लाइ गर्नुपर्ने, एक कानलाई झर्नुपर्ने, म त्यो खुकुरी छोडेर चाहिँ म रोल गर्थेँ, डाइरेक्ट बजारेर खुकुरी डुप्लिकेट हुन्छ नि, भाँच्यो, म त्यहीँ बेहोस भयो। त्यो बेला गएको हो, मैले कसलाई भनेको थिएन। बेला बेला म चलाउँछु, यो चाहिँ मिलाउँछु। अब यहाँ घुँडा त गएको छ, त्यो पनि कहिले कहिले मिलाउनु पर्छ होइन। दाँत गइसक्यो, यो सपनामा गयो 40, होइन होइन त्यसै होइन, यो 40 फिटको चाहिँ भोनाको डुप्लिकेट गरेको थिएँ कि मैले होइन, नारायणीमा पिकमा चाहिँ होइन, त्यहाँबाट गएर रकमा ठोकिएको कि यो चाहिँ त्यो बेला यहाँ सबै घाउ भएको थियो, आधा छैन आधा चाहिँ स्टिल हालेँ, यस्तै हो।
दाँत चाहिँ के कुन महिना? ए हजुर।
यो के सुनको हालेँ
होइन, यो रियल लाइफमा यसो पछाडि फर्किँदा कलाकारहरूले त्यसमाथि भिलेनले भरमग्दुर कुटाइ खाएको चाहिँ देखिन्छ।
गरेको थियो।
रियल लाइफमा पनि त्यो जिउ नै थिलथिलो बन्दो रहेछ है कलाकारिता गर्दाखेरि।
अब यसो नि मान्छेलाई साधारण रुगा लाग्दाखेरि त मान्छे थला पर्छ भने यो त भुइँमा बजार्ने, कान्लाबाट हाम फाल्ने, म त 80 फिटको स्लाइडिङबाट गर्ने होइन। यो अलि रिक्सै हो क्या, सेफ्टी त राख्छु तर सेफ्टीले पनि काम गरेन कहिलेकाहीँ होइन। अब एक्सिडेन्ट हुने भनेको कसलाई भन्ने, एक्सिडेन्ट हुन्छ त्यो बेलामा। अब धेरै हिरोहरू एक्सिडेन्ट, निखिल एक्सिडेन्ट भएछ, शिवदाई एक्सिडेन्ट भएछ, राजेश हमालजी एक्सिडेन्ट भएछ, भिलेनहरू प्रायः सबै एक्सिडेन्ट भएछ, फाइटरहरू त डिसलकेट हुन्छ, हाम्रो नर्मल हो त्यो चाहिँ। फाइटमा काम गर्ने सबै ब्रेभ हार्ट हो कि होइन, लाइन हार्ट लिएर काम गर्छ, किनभने कुनै पनि बेला वेपन्सहरू ओरिजिनल चलाएर हुन्छ हामीले। यस्तै यस्तै हो यो। अब किन यो दर्शकको मायाको लागि चाहिँ यसलाई सानो एउटा चाहिँ दर्शकको मायाले गर्दा चाहिँ पावर आएर गर्ने हो कि
अनि एउटा व्यक्ति फाइटर हुँदाखेरि अथवा भनौँ भिलेनको रोलमा हुँदाखेरिको त्यो मजा हुन्छ कि त्यो चाहिँ भयङ्कर चुटाइ खाने यस्तै जिउमा कहिले कता कहिले कता
होइन। मेरो भागमा त रेपसिन आउँछ, मजा पनि आउँछ यार, अनि धुलाई पनि भेट्छ।
रेपसिन मजा हुन्छ।
रायसीको त्यो लौरोबाट 3 दिन त थला पनि परेछु होइन। अब बेहोस सेहोस हुने भने नर्मल हो। म 10-12 पल्ट भइसक्यो, फाइटर पनि कति भइसक्यो होइन, भिलेनहरू पनि भएको छ यार। यो कस्तो भन्दाखेरि भन्ने छ, हामी प्रिपरेसन लिन्छौँ क्या, टाइमिङमा हान्छौँ होइन, कहिले कहिले टाइमिङ मिस हुन्छ नि, यताबाट आउने उता जाने, यो मिसिङमा लाग्ने हो कि त्यो चाहिँ कसैको दोष छैन त्यो चाहिँ
अनि यसो त्यो हाने जस्तो गर्दाखेरि यत्तिकै लडे जस्तो मात्र हुन्छ कि रियल पनि हुन्छ कहिलेकाहीँ?
होइन। कहिले मैले त पहिले पहिले छ नि यहाँ कन्ट्याक्ट थाप्थेँ, यहाँ यसरी कन्ट्याक्ट थाप्ने हो होइन, यहाँ त चपिङ हान्ने यसरी यसरी थाप्ने हो म त। यो पेटमा त हाम्रो फाइटरको यो ज्यान स्यान त एकदम त्यो ड्याङ्का ड्याङ लगाउने हो, ढाडमा हान्ने यो हान्ने हो। किन मैले चाहिँ 1 इयर ट्रेन गर्दाखेरि नि केटाहरूलाई स्ट्रङ बनाएँ क्या, because म क्योक्सन काई कराटेबाट आएको हो कि। क्योक्सन काई कराटे भनेको बुल फाइट हो कि, त्यो चाहिँ 3 मिनटको हुन्छ स्प्यारिङ होइन, हाम्रो कुमिते भन्छ, फाइटिङ स्प्यारिङ भन्छ, हजमै भनेर डाङ ड्रम बजाउँछ। 3 मिनटपछि ओयामा नहुन्जेल भरमार उसले सके उसले हान्ने, मैले सके मैले हान्ने, यस्तो हो यो गेम, ज्याद्रोै हो कि। मास्टर्स ओयामा गुरु भनेको नि ज्याद्रो हो। अनि
एउटा भिलेन हुनु भनेको चाहिँ ड्याम ड्याम कुटाइ खानुको सट्टा अर्को एउटा फाइदा भन्नुभयो, बेडसिनमा मजा,
आयो त्यो त गजबै छ नि।
त्यो पनि त सुटिङै हो नि त।
तर हामीले चाहिँ प्रिपेरेसन लिएर बनाउँछ होइन, गर्छौँ। किन म एज ए एक्सन डाइरेक्टरमा चेलीहरूलाई एकदम डिफेन्स गरेर के, अब पहिला त पिनाउनु देखे पनि जोस बढ्थ्यो नि फिल्म हलमा, त्यो टेक्निकली प्रायः गर्थ्यो। कतिवटा भनौँ न 75% टेक्निकली काम गर्थ्यौँ हामीले कि। अगाडि फ्रन्ट गएको क्यामराम्यान सुतिरहेको हुन्छ, हिरोइनको फ्रन्टमा गएको क्यामराम्यानले मुभमेन्ट गरिरहेको हुन्छ होइन, अनि कति चिटिङ हुन्छ, अनि 25% चाहिँ एक्सन हुन्छ, बाँकी 75% हामीले क्यामेरा टेक्निकले गर्दाखेरि दर्शकलाई थाहा हुँदैन नि, उनीहरू त लिन भइरहेको हुन्छ नि त्यो सिनमा त। त्यो सिन क्रिएट गर्ने डाइरेक्टर राइटरहरूलाई मान्नुपर्छ कि, यस्तो क्रिएट गरिदिन्छ पब्लिकलाई अब चाहिँ हो साँच्चै हो भन्ने बनाइन्छ कि। त्यसले गर्दाखेरि किन नहुनु, म फेमस भएको रेपर भएर हो, रेप सिन गर्ने मान्छे यो राजेन्द्र खड्गी भन्ने बित्तिकै फाइट आएर त छँदैछ आफ्नो विधामा त्यो चाहिँ होइन।
त्यस्तो तपाईँको कुनै अनुभव छ?
राई समाल अब पहिला त म राई समालको टाउको राजेन्द्र खड्गीको डोन्डोमै फेमस भएको हो है।
भेट्यो कि रेप गरिदिइहाल्छ भन्ने डर?
दर्शकलाई एकदम माया गरेर मोरी मोरी धन्यवाद, हामीले 15-20 वर्ष चलाएँ। अब त्यो बिचको दौरानमा चाहिँ म भिलेन पनि अचम्म किसिमको भिलेन कि, लभ गर्ने, गीत गाउनु पर्ने, लभ गर्ने तरिका बुझ्दैन अनि रेप गरिदिने मारिदिने, यस्तो क्यारेक्टर पऱ्यो कि मेरो चाहिँ। स्पेसली विपनालाई thank you, सबै हिरोइनहरूलाई thank you, किन उहाँहरूले पनि के बुझेको हामी एउटा परिवार हो कि, चलचित्रमा हामीले चाहिँ विसङ्गतिहरू पस्किने क्रम हो त्यो चाहिँ। अब मैले रेप गर्छ, मलाई कहिले राई समालले मारिदिन्छ, कहिले शिवदाई हुन्छ, कहिले भुवन दाई हुन्छ, कहिले चाहिँ श्रीकृष्ण, यस्तो यस्तो हो। यो भनेको एउटा
होइन, कुनै एउटा कलेज हुने, कलेजमा कोही केटी आउने, त्यस पछाडि तपाईँहरूले जिस्काइहाल्नु पर्ने।
प्राय भिलेनहरू त्यो सिनै त्यस्तो क्रिएट गर्नुपर्ने, मजै नआउने नि। पैसा दर्शक हाम्रो चाहिँ सबैले चाहिँ सबभन्दा ठुलो त पहिला पहिला 2.5 घन्टा 3 घन्टा फिल्म हुन्थ्यो नि, समय निकाल्यो, उसको जिन्दगीको समय निकालेर आउँछ, त्यसमा चाहिँ पैसा तिर्छ, अनि उहाँहरूलाई इन्टरटेनमेन्ट दिनु पऱ्यो नि त। मैले चाहिँ मेरो फाइटबाट त भरपुर सक्ने गर्ने हो कि, अन्तर्यामी त होइन होइन। अनि सबै कलाकारहरू डाइरेक्टरहरूले डेडिकेट हुन्थ्यो कि त्यो बेला चाहिँ हामीलाई हेर्ने माया गर्ने दर्शकलाई मनोरञ्जन दिनुपर्छ। किन भन्दाखेरि अनेक टेन्सन पीडा लिएर छोडेर चाहिँ रिल्याक्स गर्न आउँछ नि त। केही चाहिँ पहिला पहिला फिल्महरू चाहिँ के हुन्थ्यो भने त्यो रियल पात्र भइरहेको थियो कि, जसले हेरे पनि एउटा न एउटा एङ्गलबाट ओइ मै हो यो भन्ने हुन्छ, हिरो खेल्नेहरू हिरोै हुन्थ्यो, भिलेनहरू म पनि यस्तो थियो है भन्ने हुन्छ। यस्तो चाहिँ हामीले चाहिँ यो त भनौँ न पोलिटिकलका कुराहरू पनि पोलिटिकलहरूले कस्तो गरिरहेछ त्यो चिजलाई पस्किन्थ्यौँ, पोलिटिकलले राम्रो काम गर्ने सेल्युट गर्थ्यौँ, नराम्रोलाई हामीले मारिदिन्थ्यौँ, चलचित्रको इन्डिङ हुन्थ्यो होइन। दुःख पीडा गरिरहेको चाहिँ पीडामा परेका जनताहरूलाई खुसी पारेर हिरो हुन्थ्यो, राई समाल हिरो हुन्थ्यो, शिवदाई हुन्थ्यो, भुवन दाई हुन्थ्यो, धेरै हिरोहरू भनौँ न अरू पनि। यस्तो चाहिँ हो यो चलचित्र भनेको एउटा चाहिँ
कुन मुभीमा हो तपाईँले त्यो सिन गर्दा गर्दै बेड सेड भाँचेर बिजोग भयो भन्ने सुनेको छु?
त्यो गरिबमा मैले यो विपना अघि भर्खर पनि अमेरिकाको लागि हामी कुरा गरेको थियो, हजुरले थाहा भयो है त्यो।
ए हजुर,
मैले कन्भिन्स गरेँ कि मानेको थिएन, छोरीचेली हो होइन, ग्रेट भन्छु म सबै चाहिँ छोरीचेलीहरू जो फिल्ममा काम गर्ने हो। पहिला पहिला राति बितायो कि त खत्तम भयो भन्थ्यो, त्यस्तो बेलामा स्ट्रगल गरेर हाम्रो चाहिँ फिल्म लाइन यहाँ बनाइदिएको। राई समाल चल्नु, शिवदाई चल्नु, भुवन चल्नु ठुलो कुरो भएन कि त्यो हिरोइन नभए भए कसरी चल्थ्यो। यो चिजलाई चाहिँ दर्शकहरूले पनि यो लेडिजहरूलाई त्यति फोकस गरेन कि खालि हिरो खालि हिरो होइन। अनि त्यो हिरोइनको सशक्त भूमिका नभए कहाँ हुन्छ?
हो नि।
एउटा हिरोइनले रेप सिन हुन्छ, त्यसपछि त फिल्म स्टार्ट हुन्छ। कतिवटा फिल्महरू शङ्कर फिल्मको ओपनिङमै एउटा चाहिँ रेप गर्छ 4जना भिलेनले होइन, स्टार्टिङ त्यसो हुन्थ्यो, त्यो बेलाको टाइम हो। यो चाहिँ यो राम्रो कुरा चाहिँ होइन भनेर हामीले चाहिँ सम्प्रेषण गर्ने हो कि खास गरी।
होइन, त्यति बेलाका जे खालको
मेरो चाहिँ दर्शकहरूलाई चाहिँ फिल्म हेर्दाखेरि हाफ टाइम हुन्थ्यो भने जस्तै यहाँ पनि अहिले कफी आएको छ, म खाइदिउँ है हजुर।
कफी लियौँ हामी, यो कुलेश्वरको चिकन स्टेसनमा सुटिङ गरिरहेका छौँ।
Yes yes, thank you chicken station. हामी त यहाँ आएर बर्थडे मनाउने होइन, मेरो रोज अटो यहाँ भाइ छ, हामी जे भए पनि यहाँ आउने हो, एकदम एउटा फ्यामिली जस्तो भइसक्यो।
हजुर,
त्यो भएर मैले अघि मेरो एउटा आग्रहमा उहाँले मानिदिनु भयो होइन। अब यस्तो गिभ एन्ड टेक भयो नि त, यो प्रचार पनि हुने भयो। अनि हजुर जस्तो सबै आउँदाखेरि पनि एउटा हाई लेभलको भनौँ न, यो नेसनल टेलिभिजन भयो नि त, आउँदाखेरि उहाँहरूले पनि रेस्पेक्ट गरेर दिएको हो नि त।
राइट, हो नि। कफी लिउँ न हजुर। यो चिया कफी चाहिँ कतिको लिनुहुन्छ?
म पानी धेरै खान्छु,
पानी चाहिँ बढी खानुहुन्छ?
पानी खानुपर्छ, दिनमा मिनिमम 3 लिटर 4 लिटर खानुपर्छ, विन्टर होस् कि समर होस्।
हो नि।
समरमा त 5 लिटर खाए पनि हुन्छ।
अझै जति खायो त्यति राम्रो।
अब यो हबी भयो कि यो एउटा चियाको म एउटा किस्सा सुनाउँ हजुरलाई।
या प्लिज।
यो के थियो भने हाम्रो हेटौँडामा म त्यो बेला 8-9 वर्षको थिएँ कि, अनि चाइनिजहरूले हामी कहाँ मासु किन्न आउँथ्यो कि, अनि मेरो आमाले मासु पुऱ्याउनु जान्थे होइन। अनि मेरो आमा र म गएर चाइना क्वार्टर भन्ने छ, अहिले पनि फेमस छ त्यहाँ। अनि त्यो काठको मलाई याद छ कि त्यो चाहिँ मलाई अलिकति मेमोरी चाहिँ छ कि। अनि चाइनिजहरूले चिया दियो कि, ग्लासमा के दियो भने आधा चियापत्ती छ आधा चिया छ। मेरो आमाले पनि कहिले खाएको छैन, मैले त खाएकै छैन भनौँ न। अनि मम्मीले के गर्यो, आमाले जे गर्यो छोराले त्यही गर्ने हो नि त। अनि उसले दिएपछि मेरो आमाले यसो हेऱ्यो, त्यो झोल फ्याल्यो कि होइन, यस्तै यो कलर चाहिँ ब्राउन कलरको झोल फाल्यो, मैले पनि फालेँ। आमाले जे जे गर्यो त्यो गर्छ नि त। अनि मेरो नातिले गर्छ कि मैले के के गरेँ त्यो गर्छ कि, खैनी हाल्यो भने उफ्रिन लाग्छ कि। अनि मैले स्टाइल हुँदैन नाति भन्छौ। अनि त्यो पानी झारिसकेपछि चाहिँ मेरो आमाले के गर्यो भने हात घुसाएर चियापत्ती लियो कि, मैले पनि लिएँ। मेरो आमाले ठ्याक्क मुखमा हाल्यो, मैले पनि मुखमा हालेँ। अनि मेरो आमा र म यसो खाना खान्छ नि, यो 8 नम्बरले चपाउँदाखेरि मेरो आमाको त्यो फेस पनि एक्सप्रेसन चेन्ज, मेरो पनि चेन्ज के, केही स्वाद छैन केही छैन, यो कहाँको यो खुवाइदियो भने मेरो आमाले फफर गऱ्यो, मैले पनि थुत्रो गरेँ। मेरो आमाको चाहिँ त्यो साडी चाहिँ मैले पुछेँ कि चिया भने पनि थाहा थिएन नि हामीलाई त। त्यो चाइनिज हाम्रो चाहिँ मान्छे आएर खुब हाँस्यो कि, उसले भन्यो कि यो खाने होइन झोल खाने हो भने हामीलाई के थाहा। यसरी स्टार्ट भएको एउटा। दोस्रो कुरा चाहिँ हामीले 12 पैसामा हलुवासुवारी खाँदाखेरि चिया फ्रीमा दिन्थ्यो कि, त्यो बासुकी बाजेको चाहिँ हलुवासुवारी पसलमा हामीलाई दिन्थ्यो।
ए कति सालतिर?
त्यसरी चिया फ्रीमा दिन्थ्यो। 100को हलसवारी लियो भने चिया एउटा फ्रीमा कि, त्यस्तो थियो।
ओहो।
यसरी चियाको बिस्तारै बिस्तारै लट हुँदै गयो होइन। अहिले त यो सबभन्दा राम्रो भन्छु म, किन भन्दा रक्सी खाने ठाउँमा चाहिँ चिया ल्याएर दिन्छ बिहान पाहुना आए पनि। पहिला हाम्रो नेवारीमा हाम्रो घरमा के हुन्थ्यो भने पाहुना आयो कि यति रक्सी अनि एउटा अन्डा हुन्थ्यो कि होइन, बोइल गरेर त्यसलाई चाहिँ तारेको हुन्थ्यो, त्यो यो बेसारमा तारेको अन्डा दिन्थ्यो कि। अब आएर सहिलो छ, हजुर के खाने भनेर सोध्छ।
अँ अँ
मेरो घरमा आउँदा भने कफी खानुहुन्छ कि ब्ल्याक टी खानुहुन्छ कि मिल्क टी खानुहुन्छ, मिल्क कफी भन्छ नि त।
अँ अँ।
यो फेसन भयो अब त। यो चियाको कुरा अब यो मैले लिएँ है अलिकति कफी चाहिँ, होइन होइन गफ दिनै।
तपाईँ सोख चाहिँ प्लिज लिनु न। सोख चाहिँ तपाईँलाई के के को लाग्छ? जस्तो अब यो कुराहरू चाहिँ म कलेक्सन गर्छु, यो कुराहरू गर्छु भन्ने चाहिँ?
मलाई चाहिँ लास्टै सोख भनेको म लुगा लाउने
अँ,
र जुत्ता कलेक्सन गर्ने। यो because of Bhuwan दाई, म जहाँ पनि बोल्छु यो, म कस्तो व्यक्ति भने जसले मलाई गर्छ नि त्यसको नाम लिन्छु, त्यो ग्रेट दाईहरू हो भन्छु म कि, ग्रेट मान्छेले मलाई सपोर्ट गरेको थियो भन्छु कि।
जुत्ता collection होइन, आफ्नै ब्रान्ड पनि सुरु गर्नुभएको छ नि यहाँले जुत्तामा, आरके ब्रान्ड होइन?
आरके बुट क्लब, यो सबै then चाहिँ भुवन दाईको हो। त्यो बुट क्लब मैले चाहिँ गर्नुको रिजन के थियो भने मैले लाउने जुत्ताहरू म पेट काटेर के होइन, स्टार्टिङ गर्दाखेरि त भुवन दाईको 10,000 जुत्ता हुँदाखेरि 700को जुत्ता 9 दिन सिलाएर लगाएको दिनको होइन।
अँ अँ
एउटा एम हुन्छ नि त, त्यो भुवन दाईको कारबाट चाहिँ जुत्ता 8-9 जोड निस्किने, त्यो चाहिँ न्यु रोडमा पिपल बोर्डको साइडमा हामी हेर्न जान्थ्यौँ कि। एक दिन म पनि लाउँछु भन्ने थियो, त्यो गरेर भुवन दाईबाट इन्सपायर भएको म लाउन लाउन 1.5-2 लाखको जुत्तासम्म लगाएको छु।
अँ
अहिलेसम्म मैले बुटहरू लाउने चाहिँ 50,000, 60,000, 75,000, घटीमै 22,000, 24,000को हुन्थ्यो। अनि मलाई के लाग्यो भने त्यो बेला मैले भुवन दाईको जुत्ता हेरेर 700 लगाएको, 700मा लगाएको। अब हामीले लाउने जुत्ता 25% लाउँछ होला, अहिले सक्दैन नि त।
अँ
अनि किन यही जुत्ताको अन्डरग्राउन्डको म चाहिँ नबनाउने त होइन। मसँग अहिले भनौँ न 15-16 लाखको जुत्ता छ, कसैको चाहिँ ग्यारेन्टी छैन कि। सेम मैले गरेको छु कि steel toe, genuine leather, genuine सावर लेदर, 1 वर्षको ग्यारेन्टी दिएको छ 5,000मा चाहिँ। त्यो जुत्तामा चाहिँ ब्रान्ड छ नि, अन्डरग्राउन्ड, न्यु रक राखिदियो भने चाहिँ त्यो जुत्ताको भ्यालु पनि 20,000भन्दा माथि हुन्छ। अनि प्योर लेदरको बनाएको छु मैले, त्यो चाहिँ 6,500 गरेको छु लेदर, प्योर लेदरको, त्यो पनि 1 वर्ष ग्यारेन्टी हो। त्यो ग्यारेन्टीको अर्थ के भन्दाखेरि यता फाट्यो साट्यो भने त्यो टाल्ने होइन, नयाँ दिने हो।
ए
फाट्दै फाटेन कि। अब म डेमो गरेको छु, यो चिरेर यो स्टिल टो मुखले बोलेछ हुन त मैले हालेको छु मेरो टिकटकमा, तर म मेरो घरमा चाहिँ त्यो हाम्रो फ्याक्ट्रीमा नगरिकन लेट पिसमा ल्याएर म चिर्छु कि जुत्ता, यो जुत्ताको यो हो है भनेर होइन।
अँ
नकाट्नुहोस्, कोही कोही त काटेर पनि आउँछ, त्यसो नकाटिदिनु होइन। त्यो चिरे देखाएपछि अझ कन्फिडेन्स, किन मलाई थाहा छ कि नेपालीहरूको पैसा बहुत दुःखको पैसा हुन्छ कि। अहिले लगभग लगभग मेरो चाहिँ अमेरिका, अनि त्यसपछि आएर चाहिँ क्यानाडा, जापान, अस्ट्रेलिया, कोरिया, अनि यसपछि चाहिँ आएर मकाउ, हङकङ होइन, त्यसपछि आएर चाहिँ मलेसिया, त्यसपछि आएर चाहिँ दुबई, कतार, बहराइन, ओमान होइन। नेपालीहरू त छँदै छ त्यो गरेको, सबैले त्यो अहिले अर्डर गरिरहेको छ कि मलाई 400-500वटा पुगिसक्यो अर्डर, गाह्रो भइसक्यो मलाई, किन मेरो काम अर्कोतिर जुत्ताको त होइन।
वर्ल्ड वाइड फैलाएछन्। ए तपाईँको यो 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 क्लबबाटै? अँ अँ
अनि यसको चाहिँ रिजन किन मलाई त्यो सबैले चाहिँ एप्रिसिएट गर्यो भने लन्डनको मान्छे, लन्डनमा पनि छ यो, लन्डनको चाहिँ अन्डरग्राउन्ड किन्यो भने 200 पाउन्ड पर्छ, यो 30-35 पाउन्डमा पाउँछ। त्यो 1 वर्षको ग्यारेन्टी हुँदैन, राजेन्द्र खड्गीले ग्यारेन्टी दिन्छ। नेपाल मेड, मेड इन नेपाल होइन एक। अनि अर्को कुरा त्यसमा मैले के गाँसेको छ भने मैले 1000जना हुन्छ नि जब एक्जिबिसन गर्छु कि, अहिलेसम्म यो जुत्ताको कसले पनि नगरेको गर्छु कि म।
अँ
नेपालीहरू चाहिँ ब्रेभ हार्ट माया हुन्छ कि नेपालीहरूसँग, त्यो मैले एक्जिबिसन म चाहिँ स्पोर्ट काउन्सिललाई रिक्वेस्ट गरेर त्यो फुटबल ग्राउन्डमै गर्छु होला सायद 1000जनाको चाहिँ। त्यो बेला त अब मिडियाहरू सबैलाई गुहार्छु, सबै मिडियाहरू मेरो चाहिँ परिवार हो, त्यही सेक्टर हो, त्यहाँ मैले एनाउन्स गर्छु। एनाउन्स त मैले गरिसकेँ, यो चाहिँ फाउन्डेसन बनाउने आरके बुट क्लब फाउन्डेसन।
हजुर। अँ
त्यो फाउन्डेसनलाई के गर्छ भन्दाखेरि त्यसको वेब पेज हुन्छ एउटा अलगै,
अँ
त्यो मेम्बरहरूले हेर्न सक्ने पैसा कि जसले पनि जतिखेर पनि हेर्न सक्ने कि त्यो चाहिँ होइन। अनि मेम्बर मात्र होइन, मेम्बरको फ्यामिलीलाई प्रब्लमहरू हुन्छ नि, कतिसम्म गर्न सक्ने भने वेब उसले चाहिँ भिडियो दिन्छ, जाने होइन म भिडियो पठाउँछ, त्यसमा अब सबैलाई सर्कुलर हुन्छ अटोमेटिकली। अनि अब कति दिने, अब डक्टरलाई भन्नुपर्ने भए डक्टरले कति चार्ज हो, हस्पिटल कति चार्ज हो, हामीले कतिसम्म प्रोभाइड गर्ने होइन। अब त्यो फाउन्डेसनबाट त्यो गरेर चाहिँ अनलाइनबाटै दिने हो यो चाहिँ। यो सामाजिक सञ्जाललाई युज गरेर एउटा यो रिजन भयो, एउटा चाहिँ यो एउटा गुठी जस्तै हो हाम्रो चाहिँ होइन। दोस्रो चाहिँ मेम्बरसिप हुनु जरुरी छैन। युनिभर्सल्ली बच्चाहरू जुन अहिले सामाजिक सञ्जालमा धेरै आउँछ नि, यसो गरेर एक लाइक गरिदिनु, सहयोग गरिदिनु भने त्यस्तो बच्चाहरूलाई बचाउने सकभर। यो चाहिँ मेरो दुईवटा मिसन छ कि यो मिसनलाई एप्रिसिएट गरेको छ पहिले। एक त जुत्ता सस्तो भयो, एउटा ब्रान्ड भयो राजेन्द्र खड्गी भनेपछि माया गर्छ नि त मलाई।
हो,
अनि अर्को कुरा चाहिँ कस्ट कम भयो,
कस्ट कम भयो अनि फेरि सामाजिक उत्तरदायित्व पनि झल्क्यो।
यो दुईवटा छ। मेरो चाहिँ के सोचाइ भने यो एउटा क्लब भइसकेपछि म त बितेर गइहाल्छ हेर बाउ, यो अन्न पानीको शरीर हो। त्यो क्लबबाट चाहिँ त्यो मेम्बरबाट चाहिँ डोनेटबाट बचेको त्यो बच्चा भोलि ठुलो भएपछि आरके बुट क्लबको बाजेले गरेको है, सबै चाहिँ उहाँको सदस्यहरू चाहिँ परिवारले हामीलाई बचायो भन्ने हो। यो हो यो जुत्ताको रिजन चाहिँ खास गरेर चाहिँ। अचम्मको कुरा के हुन्छ भने अस्ति चाहिँ मेरो छोराछोरीहरूले हेरिरहेको थियो कि एकजना भाइको भाइबर पनि छैन, वाट्सएप पनि छैन, ऊ आएको थियो 7 बजे।
हजुर,
मैले जुत्ताको नाप लिइरहेको थिएँ, उसको खुट्टामा चाहिँ मैले इन्ची टेप लिएर नाप लिइरहेको थिएँ कि हाम्रो जो एक्ज्याक्ट लिन्छु कि म चाहिँ अहिले मैले गरेको मेरो बच्चाहरू सब हेरिरहेको थियो।
आफै गर्नुहुन्छ त्यो चाहिँ?
म चाहिँ के चाहन्छु, मलाई दर्शकले बनाएको राजेन्द्र खड्गीको चाहिँ बुट, राजेन्द्र खड्गी नाम चाहिँ खुट्टामा होस् है, जब अनि मात्र मैले ऋण तिर्न सक्छु भन्ने मेरो सोचाइ के। म राइट होला रङ होला जे होस्, दर्शक भन्ने हाम्रो लागि भगवान् हो है, आमा बाउ पछिको भगवान् हो है हाम्रो यो फिल्डमा चाहिँ। यो हिसाबले हो। खास गरेर यसबाट कमाइ समय भने यो गर्ने पनि होइन मेरो चाहिँ, किन मेरो प्रोजेक्ट त अब हजुरले पछि सोध्नु होला, अर्कै छ प्रोजेक्ट चाहिँ।
प्रोजेक्ट चाहिँ के छ भनिदिनु न।
प्रोजेक्ट चाहिँ कसो भने यो 14 वर्ष भयो, मैले 6 करोड सकाइसकेँ है। मास व्यायाम व्यक्तिगत पैसा मेरो हेटौँडाको 1.5 बिघा जमिन, 3टा घर होइन, बजारको घर है फेरि गाउँघरको होइन, जग्गा पनि बजारकै जग्गा हो त्यो, गराइ चिसापान भन्ने ठाउँको, त्यो बेचिसकेँ मैले।
आफ्नो व्यक्तिगत पैसा। हजुर।
त्यो किन भन्दाखेरि डकुमेन्ट्री बनाएँ कि मैले मास व्यायाम गुरु भनेको एउटा यस्तो मेरो गुरु छ कि एकजना व्यक्तिले 140 राष्ट्रमा 1 करोड 20 लाख क्योक्सिनको मेम्बरहरू के स्टुडेन्ट उत्पादन गरेर 1994मा बित्नुभयो। उहाँ चाहिँ 500 किलोको साँडेर हाल्छ, म त 100-150 किलोको हो कि राँगार हाल्ने। उहाँको हेर्न सक्छ मास व्यायाममा भर्सेस बुल फाइट भनेको कि उहाँको अब जापानमा विकसित भने हामी कहाँ कहाँ थियो 37 सालमा न भिडियो क्यामेरा थियो, सहरमा होला एउटा दुईवटा, कसलाई थाहै थिएन। हाम्रो त फोटो खिचे पनि 15 दिनमा हेर्थ्यो, 10 दिनमा हेर्न पाउँथ्यो हामीले होइन, स्टुडियो गएर खिच्थ्यो, त्यो बेला भएर मात्र हो। अनि मैले चाहिँ यो गुरुको बायोपिक बनाउनु कुरा गरेँ कि आजभन्दा चाहिँ 14 वर्ष 2005मा मेरो दिमागमा आएको कि होइन, 6मा अध्ययन गरेँ। त्यो बेला चाहिँ यो सामाजिक सञ्जाल थिएन, सबै महँगो थियो। मैले चाहिँ त्यो कम्प्युटरबाट, त्यो मेलबाट, गुगलबाट, त्यो सुरु गुगल पनि सुरु भयो कि भयो भने थाहा नै मलाई त। जे होस् त्यो बेला चाहिँ एउटा मलाई भाइले एकदम सहयोग गर्थ्यो कि त्यहाँबाट उहाँको लिएर म 2007मा गएर पर्मिसन लिएँ है, Sosai masters Oyama and the Kyokushin way होइन। सोसाई भनेको फाउन्डर, मास्टर्स ओयामा उहाँको नाम हो, र क्योक्सिन भनेको उहाँले उत्पादन गरेको बाटो, जसमा आज संसारका उहाँले मात्र उत्पादन गरेको 12 मिलियन छ, अहिले त 16 मिलियन छ। अरू गुरुहरूले फेरि उत्पादन गरिसक्यो हाम्रो वर्ल्ड वाइड छ, त्यो हेरे हुन्छ। Kyokushin world wide Kyokushin karate organisation हेऱ्यो भने सबै आउँछ। अनि यो फन्ड चाहिँ नेपाल सरकारले दिने होइन। मेरो मनमा के लाग्यो भने 1 करोड 20 लाखले एक एक डलर के एउटा चाहिँ यो कपी पनि आउँदैन, एक डलर डलर सबैले डोनेट गर्यो भने त्यो 71 फिटको भीमका प्रतिमा, 140 राष्ट्रको झन्डा, जापानमा गएर 15 वर्षको उमेरमा त्यहाँ गएर वर्ल्ड वार सकाएर चाहिँ सोटोकानबाट चाहिँ क्योक्सिन उत्पादन गरेर 1994मा लङ क्यान्सरले बितेको एउटा, र अर्को कोरिया देशमा जन्मेर 15 वर्ष बिताएको। यो डकुमेन्ट्री गर्दाखेरि हो मेरो पैसा गएको, यो जेल पनि भोगेको, सफाइ पनि पाएको। मैले अब डकुमेन्ट्री बनाएँ गुरुको भनेर यत्रो ज्याद्रो मलाई यस्तो हुने यो 14 वर्ष भनौँ न, 6 मैले 7मा लिएँ, 8मा सुटिङ गरेँ कि यो 15 वर्षको उमेरदेखि 1994को त्यहाँ हामी हनबुर दोजो जापानमै सुटिङ गरेँ 21 दिन। अब कसैको बायोपिक बनाउँदाखेरि जन्मेदेखि मृत्युसम्म हो नि त, त्यो जन्मेर 15 वर्षको लिनलाई मलाई 2011मा एप्लाई गरेँ, भिसा दिएन, कोरियन एम्बेसी दिनै दिएन कि। सङ्घर्ष गर्दा गर्दा मैले ठुलो गर्दा गर्दा कोही मान्छेलाई 6 लाख दियो, कोहीलाई 8 लाख दियो होइन। यसो गर्दा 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 2017मा बल्ल बल्ल भिसा पाएँ मैले। यसो गरेर यो लङ टाइम जर्नी पनि हो मेरो, तैपनि मैले प्यासन भएर गरिरहेको छु। डकुमेन्ट्री कम्प्लिट गरेँ मैले, 9 दिन सुटिङ गरेको 2 करोड खर्च भयो।
कफी पनि लिँदै गरौँ। हजुर।
एक्सपेन्सिभ त्यहाँको 4 लाख लिने एक दिनको कलाकार थियो शिवदाई जस्तो। शिवदाईको फिल्म देखाएर मेरो सबै देखाएपछि उहाँले 2 लाख एक दिनको 2 लाखमा गरिदियो। अब नर्मल बच्चाको चाहिँ पर डे 25,000। त्यहाँको हिरो हिरोइनले छु मेरो त्यो डकुमेन्ट्री मैले युट्युबमा पनि हालेको छु त्यो 23 मिनटको भिडियो। के मान्छेलाई राजेन्द्र खड्गीले चाहिँ मान्छे पठायो भने नि, राजेन्द्र खड्गीले आफ्नो घर सर सब बेच्यो त 50,000 यस्तो कि एकदम एक्सपेन्सिभ कि खाना महँगो। अब कोरिया, जापान र अमेरिका त लास्टै महँगो ठाउँ हो नि त। यसरी यो डकुमेन्ट्री कम्प्लिट गरेँ र यो चाहिँ मेरो 77 करोडको प्रोजेक्ट छ कि त्यो सबै बनाउनुपर्छ नि होइन। अब मैले के सोचेँ भने $1 लियो कि 1 करोड 20 लाख डलर हुन्छ नि। समाज कल्याण परिषदमा त्यो बेलाको चाहिँ श्री साहबलाई धन्यवाद। मैले श्री सोसाइ महासभामा फाउन्डेसन लेखेको थिएँ होइन, 5 घन्टा लगाएर नेपाल हाल्नुहोस् भन्ने थियो, नेपाल हालेको श्री सोसाइ महासभामा नेपाल फाउन्डेसन भनेर राखेँ। अनि समाज कल्याणसँग आबद्ध भयो। यो त फाउन्डेसन भन्ने बित्तिकै नाफामूलक त होइन, यो त डोनेसनबाट चल्ने। अनि त्यहाँबाट फेरि पर्मिसन लिएर चाहिँ वर्ल्ड वाइडबाट पैसा आउँछ नि त। हाम्रो चाहिँ संसारभरि 7,600वटा डोजो छ कि अहिले त 145 राष्ट्र पुग्यो होला, तर मैले ओयामा गुरुको 140 राष्ट्रमा यो चाहिँ तपाईँको त्यहाँ छ है युट्युबमा। अनि बायोपिक मैले ल्याए होइन, महासभामा लाइफ स्टोरी भन्ने बायोपिक युट्युबमा आउँछ, उहाँले लेखेको बायोपिकमा मैले बनाएको। त्यो बेला गाह्रो के बायोपिकमा छ नि, बरु नेपाली फिल्म बनाउन सजिलो, यो अर्काको यो जीवनीमा बनाउन गाह्रो छ कि एउटा एउटा नमिले भने सेन्सरिङ हुने नहुने होइन। त्यो भएर अब आज चाहिँ भनौँ न 14 वर्ष भयो। अहिले आएर चाहिँ मलाई 2018 होइन 2016मै मलाई दिएको के दहचोकमा होइन, दहचोकमा जग्गा दिएर सबै भएको रुख काट्नै दिँदैन।
कति छ जग्गा चाहिँ?
अहिले त्यहाँ 4 हेक्टरको कुरा छ, लेख्नु चाहिँ मलाई चाहिँ जम्मा 15 रोपनी लेखेको छ, तर 4 हेक्टर चाहिँ त्यो वनको जग्गा हो कि। त्यहाँ चाहिँ फेरि इको पार्क बनाउनु पर्ने, यो गर्नुपर्ने भनेर चाहिँ मलाई त अब डोनेसन आउने बनाइदिनु त हो नि होइन, मैले गर्ने केही होइन होइन। यो फाउन्डेसनको संरक्षकै हाम्रो महामहिम हुनुपर्छ। मैले अहिले आएर हाम्रो नेपालको चाहिँ प्रचण्ड दाइ छ अध्यक्षज्यू।
ए संरक्षक प्रचण्ड।
अब आएर चाहिँ मैले आग्रह गरेपछि केपी ओली दाई र अनि शेर्पा दाई पनि भन्यो।
ए भनेको 3 जना संरक्षक राख्ने?
किन यसको रिजन के छ भने यो 2020मा हुने के रविन्द्र अधिकारीजी छ नि सबै लिएर त्यो बेला चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ हाम्रो केपी ओली दाई नै हुनुहुन्थ्यो होइन। त्यहाँ पुगेको रविन्द्र अधिकारी चाहिँ एक्सिडेन्टमा भेट्नुभयो कि हेलिकप्टर क्र्यासमा, त्यहाँनिर झन् रोक्यो। अनि त्यहाँबाट 2020बाट रोकेर बल्ल बल्ल अहिले चाहिँ धनराज मेयर साहब हाम्रो के पोखराको मेयर साहबले चाहिँ उहाँहरूको चाहिँ अधीनमा भएको चौर चाहिँ जग्गा थियो कि लगभग लगभग 30, 35, 40 रोपनी जग्गा छ। त्यो जग्गामा चाहिँ अनि अब चाहिँ नेपाल गभर्मेन्टको अन्डरमा हुन्छ होइन, हामीले बनाइदिने हो नि। त्यो चाहिँ सञ्चालन गर्दाखेरि कति पैसा लिने त्यो सबै नगरपालिकाले लिन्छ। यसरी चाहिँ त्यो अहिले 50 रोपनी सबै फन्ड आइसक्यो, नगरपालिकाले गर्छ। अनि त्यसबाट आएकोमा अलिकति हामीलाई डोनेसन दिन्छ, हाम्रो डोनेसनबाटै चल्ने हो।
भनेको 3 जना नेताहरू तपाईँले संरक्षकमा राख्नुहुने भयो। अब यहाँ त राजा फर्काउने भनेर आन्दोलन सुरु हुन आँटेको छ, राजा चाहिँ संरक्षकमा राखे भए हुन्थ्यो होला नि।
फर्किनु पऱ्यो नि पहिला। अब उहाँहरू त अहिले चाहिँ पिकमा छ नि त। यो देश त अहिले मैले हरेकमा बोलेको छु, यो तिनजना एकदम लाइन हट बबर शेर भन्नुपर्छ के। त्यो मैले भनेको रिजन के भन्दाखेरि चाहिँ सरी यो हात मैले मेरो फ्र्याक्चर भएर चाहिँ सुटिङमा भएर नचलाएको, यो हात चलाएको छ लेफ्टीमा, क्षमा चाहन्छु। किन भन्दाखेरि उहाँहरू पनि किङ सुपर पावर वीरेन्द्र राजा, आर्मीको चिफ, पुलिस फोर्सको चिफ, कानुनको चिफ हुँदाखेरि सशस्त्र लडेर ज्यानको आहुति दिएर त्यो बेलाका सबैहरू आहुति दिएर आयो नि त। किङसँग फाइट गर्ने चाहिँ not a joke. तर हामीलाई भगवान् जस्तो राजा पायो वीरेन्द्र राजा के, सबै चिज परित्याग गर्दा गर्दै शरीरै त्याग्नु पऱ्यो उहाँले चाहिँ होइन। त्यस्तो ब्रेभ हार्ट हो नि त्यो त होइन। सबभन्दा खतरा ब्रेभ हार्ट भनेको त आर्मी नै हो है। आर्मी त वारमा त डाइरेक्ट त्यहाँ बुलेटहरू आइरहेको हुन्छ, त्योसँग छेड्ने हो। मान्नुपर्छ है नेपाल आर्मीलाई चाहिँ, होल आर्मी, होलको होल आर्मीलाई चाहिँ मान्नुपर्छ है। तर यो पनि एउटा do and डाईमा गएको हो नि त, एक यो हो। उहाँहरूसँग धेरै अनुभव छ, अलिकति लोभमा प्रलोभमा परे उहाँहरूको इगोमा गएर यो देश यस्तो भएको हो। यो देश त 75% खतम भइसक्यो, 25% हो बाँकी। किन योमा जति नपढेको पैसा नभएको खाडीमा, पढेको अस्ट्रेलिया, अमेरिका र युरोपतिर छ, जापान, कोरिया यस्तो छ यहाँ। किनभनेदेखि यहाँ रोजगार छैन, अब खेती गर्ने सबै ध्वस्त भइसक्यो।
होइन, सबै व्यापारी हातमा चलिसक्यो।
त्यही भएर ऊ राजाले आह्वान गरे नि त, अब नागरिकहरू
राजाले पनि आफू होइन, राजा त्यसो होइन क्या, मैले अस्ति भनेको छु फर्किन सक्छ, 12 वर्ष चाहिँ को खोला फर्किन्छ भनेको छ, फर्किन सक्ला, त्यो रियल कुरा हो कि
टिकट काटेर फर्काइदिने पोखराबाट काठमाडौँ भन्छन् नेताहरू।
होइन। उहाँहरूले आफ्नो अहिले त पहिला राजाको चाहिँ पैसा चढाएर ढोक्नु गए होइन भने अहिले पनि फुटेछ नि, राख्दिनँ न, मादाईदेखि सबैले ढोक्नै पर्थ्यो त, घुँडा टेकेर ढोक्नु पर्थ्यो त्यो होइन। यो कस्तो हुन्छ भने पखेटा आयो भन्दैमा चाहिँ होच्याउनु हुँदैन कि, जे होस् न शाह वंशलाई त मान्नुपर्छ नि त। नेपाल बनाइदियो नि 2200 2400 राज्यलाई होइन। शाह वंशले के गरेछ र बरु त्यति भने कतिजना छ र पब्लिक, उनीहरूको पब्लिक राणाहरू कति छ र? हजारजना होला नि, अहिले त लाखजना छ यहाँ
राजाहरू।
छैन, लाखौँजना छैन, राजकुमारहरू चाहिँ छैन, राजकुमार राजाहरू गरेर लाखौँ छैन यहाँ। अनि जनताले भोग्न सक्छ, कति नाम्लो हाल्ने भने जनताहरू मर्न लागिसक्यो। त्यो भएर मैले के भने भने उहाँहरूको बुद्धि पलाउँछ कि अब के लास्ट लास्ट पोइन्ट पुगिसक्यो नि त, 10-12 वर्ष हो, म पनि 10-12 वर्ष भयो केही नभयो भने राम्रो गरिदिनु दाइ। नेपाली चाहिँ जनताले चाहिँ दुई साग खोजेको हो, स्वास्थ्य शिक्षा रोजगार यही खोजेको हो, अरू के चाडपर्व मनाउनु पाउँछ है।
होइन, अहिले अनि राजा ल्याउने भनेर मुभमेन्ट सुरु गरिरहेका छन् नि त, दुर्गा प्रसाई लगायत उहाँ लागै छन्।
यो देशमा मलाई एउटा भनौँ, यो देशमा कसले भनेर राजा फर्किँदैन हो, एउटा म भन्छु तिमीलाई चाहिँ होइन।
प्लिज।
तिनजना यो धुरन्धर हाम्रो चाहिँ भनौँ न, धुरन्धर नभनौँ, यो तिनजना दाइ मिलेर अनि राजा मिल्यो भने चाहिँ म होप छ अलिकति है।
तिनजना दाई भनेको केपी दाई, प्रचण्ड दाई, शेरबहादुर दाई,
दाइ सेवा दाइ तिनजना मिल्यो भने चाहिँ किन मादाई अनि मादाई अनि मनुष्य फोरम पनि छ है, सब यिनीहरू मिलेर हातेमालो यो 5जना हुनुपर्छ के, मनुष्य फोरम, केपी ओली दाई, प्रचण्ड दाई, शेरबहादुर दाई, राजा, अनि मात्र यो नेपाल बच्छ के।
अनि ज्ञानेन्द्र दाई पनि मिल्नु पर्ला नि त।
नेपाल होइन भने प्रान्ततिर ढकेल्नै छ है हो। या यो मिल्यो भने चाहिँ हुनसक्छ है। अब उसले चाहिँ म झार्छु यो गर्छु भने यो हुँदैन, एउटै मान्छेले भने हुन्छ है। इन्डियाको
अनि यी दाईहरू मिल्न सक्ने सम्भावना छ र?
अब पर्दैन त, जनतालाई सबै थाहा भइसक्यो, सामाजिक सञ्जाल छ यार, कति छेक्ने अहिले कानुन बनाएको छ, कति छेक्ने, छेकेर छेक्न राणाजीहरूको चाहिँ पालिमा छेकेर छेक्न सक्यो, कति वीर शहीद भयो त भएन।
बा।
रियलमै त्यो राणाजीहरूको चाहिँ स्ट्यान्ड ल्याए सक्थ्यो त, पुरा वेपन्सहरू भएको मान्छे हो। उनीहरू त आफै भाइ बाजालाई काटेर मारेर यो गरेर यो कमजोरीको फाइदा उठायो हो नि त। राजा वीरेन्द्रको सोझोपनको फाइदा उठाएको हो नि त यो। म भन्छु के, मेरो बाउसँग चाहिँ जाडो महिनामा अगेनामा बस्दाखेरि बा पञ्चायतकाल राम्रो कि राणाकाल भन्छ, मेरो बाउ त राणाकालको मान्छे हो, राणाकालै राम्रो छ भन्छ। खरीको बोटमा मङ्गलबार हुन्थ्यो अरे के होइन, अनि मुली मुलीहरू हुन्थ्यो, जनसङ्ख्या पनि कमै भए पनि मुली मुली हुन्थ्यो, मुलीहरूले भन्थ्यो, पनिसमेन्ट त्यही हुन्थ्यो कि तुरुन्तै। अब आज यो मुद्दा पऱ्यो, मै चाहिँ 3 वर्ष लाग्यो म फ्री हुनलाई, मैले प्रुभ गरेर पैसा खर्च गरेर त्यो पनि म thanks भन्छु कि नेपालको कानुनलाई पनि। र रामनारायण बिरारी, शम्भु थापा दाई, सुशील पन्त दाई र वरिष्ठ न्यायाधीशहरू र वरिष्ठ वकिलहरूलाई धन्यवाद भन्छु कि म।
वरिष्ठ वरिष्ठ हाल्नु भएको रहेछ अनि।
मेरो त एमबिसीले गरेको केस थियो नि त, मैले हाल्नु परेन, म चोकिनु परेन, मैले मान्छे बेचेको होइन हो। मैले त 12 दिनको लागि त मैले त्यहाँ पैसा दिएको हो नि त, म ल कोही जान्दैन म जान्छ, तपाईँले गरिदिनु एमबिसीमा भनेर होइन। त्यसको लागि फाइट गरेँ, उहाँहरूले मेरो ब्याकग्राउन्ड हेऱ्यो होइन, सफाइ दियो होइन। तर मैले चाहिँ कोरियन एम्बेसीलाई पनि धन्यवाद भन्छु कि म।
अनि अहिलेका नेताहरू छन् नि, यी नेताहरूले गर्दैनन्?
के
नयाँ नेताहरू गगन थापा, रवि लामिछाने,
सबैको ब्यागमा कस्तो प्रब्लमहरू छ नि त यार। त्यो बेला चाहिँ हामीसँग एजुकेसनहरू धेरै थिएन कि।
प्रब्लम छ है। अनि अहिले चाहिँ यो गगन थापाले जुन किर्तिपुरे डाँडोको कुरा गरे, तपाईँले भेटाउन मात्र के हो यो भनिदिनु भयो, के हो गगन थापासँग तपाईँको व्यक्तिगत?
मैले के प्रुभ गर्नु पऱ्यो भने हाम्रो चाहिँ 3 करोड 1 करोड एकजना त उहाँ पनि हो नि त, 3 करोडलाई बाख्रा मैले लिएको पैसा फार्म हाउस खोलेर यति फाइदा भयो र तपाईँले यो गऱ्यो भने फाइदा हुन्छ भने प्रुभ गर्नु पऱ्यो। एक झलनाथ खनालले चाहिँ त्यो साँप पाल्छु भनेर पैसा लियो, साँप पालेर यसबाट यो फाइदा हुन्छ है नेपाली जनताहरू गर भनेर प्रुभ गर्नु पऱ्यो कि। रविले त एकदम स्पिच गरेर गिनिज बुकमा राखे आफ्नो कुरा हो त्यो, मैले पनि गरेको छु फायर काटेको चाहिँ संसारमा कसले पनि गरेको छैन, म एक्लै गुगलमा हेरे पनि राजेन्द्र खड्गी मात्र आउँछ, जिउमा आगो लगाएर काटा गर्ने होइन। यो देश सतीले सरापे देश हो नि त होइन। मलाई अफसोस छैन, मलाई त ओयामा गुरुको बनाउनु छ। म अब भन्छु अझ तपाईँलाई अझ बाँकी छ अघिको कुरामा तपाईँले काट्नुभयो, यो सबैले दिने भइसक्यो पैसा चाहिँ।
या प्लिज।
किन भन्दा मैले के भने चिली थोपा थोपा मिलाएर समुद्र बन्छ नि त। $1 भनेको भोलि तपाईँको पनि क्वेसनको नेपाली स्टुडेन्ट भए पनि 135 पायो भने गुरुलाई चाहिँ सम्मान गरेको भयो नि त। अनि नेपाल देशलाई कसले अहिले पनि चिनिरहेको छ। नेपाल देश भनेको तपोभूमि, ऋषिमुनिहरूको देश भनेपछि ओयामा गुरु पनि एउटा ऋषिमुनि हो कि।
हो,
एकजना व्यक्तिले 1 करोड 20 लाख चाहिँ स्टुडेन्ट बनाएर 140 राष्ट्रमा चाहिँ छर्ने भनेको ऋषिमुनि होइन। गौतम बुद्ध भगवान् पछाडिको आउँछ के होइन, एउटा चाहिँ व्यक्ति भनौँ न, गौतम बुद्ध भगवान्ले पनि भनेन है।
जम्मा $1 दिनु पर्यो संसारभरबाट।
अब त्यहाँपछि के हुन्छ, जब त्यो तयार हुन्छ, अब त हुँदैछ नि त, 2020मा हुन्थ्यो कि। म चाहिँ माओवादीको नभइकन एमालेको भए भए 2020मा बन्थ्यो।
भनेको तपाईँलाई पनि
केपी ओलीलाई तगडा छ कि यस्तो कुरामा चाहिँ, साँच्चै कुरा भनेको मैले, मलाई अफसोस छ कि त्यो बेला मैले संरक्षक चाहिँ हाम्रो चाहिँ आदरणीय दाई चाहिँ हाम्रो अध्यक्षज्यू प्रचण्ड दाईलाई राखेपछि स्टेप लिनुपर्छ कि परेन?
ए पछि प्रधानमन्त्री बन्नुभयो नि त उहाँ, त्यति बेला नि स्टेप लिन सक्नु भएन?
कहाँ बोलायो के बोलायो भने रायन बाबु भनेको जमात हो भनेर 3 दिन मैले भोट मागिदिएको केपी ओलीलाई र प्रचण्ड दाईलाई। यो रिस हामीलाई पनि थाहा छ, उसले खिचिरहेको थियो, मैले त्यहाँ भोट मागिदिएको, देश बनोस् भनेर मागिदिएको हो कि। यस्तो चाहिँ राष्ट्रमा एक पैसा लगानी नगरिकन 140 राष्ट्रबाट पर्यटन आउने, 1% आए पनि 1,02,000 आउँछ हरेक वर्ष, 100 वर्ष लाग्छ, 100 वर्ष त कोही बाँच्दैन हामी त, 50% आए पनि 200 वर्ष लाग्छ। नेपाल सरकारले पैसा हाल्नै पर्ने नै होइन क्या यो प्रोजेक्ट।
देश बनिहाल्छ।
140 राष्ट्रबाट आउने न, खालि यही मूर्ति हेर्न मात्र आउँछ त, सगरमाथा हेर्न आउँछ, यो सस्तो देश हो, यस्तो यस्तो चाहिँ भनौँ भनौँ स्विजरल्यान्डभन्दा पनि खतरा राम्रो देश हो, ब्युटिफुल देश हो यो।
महाकुम्भमा त्यत्रो व्यक्तिले
पर्यटनहरूलाई के सस्तो ठाउँमा इन्टरटेनमेन्ट गर्न आउनु त हो नि होइन, पिस हुन्छ, कोही मेडिटेसन गर्न आउँछ, यही मात्रै हेर्न आउँदैन नि। मैले 71 फिटको शालिग किन बनाएँ, उहाँ 71 वर्ष बाँच्नुभयो कि। अहिलेसम्ममा चाहिँ धेरै गुरुहरूलाई धेरैलाई गरेछ, तर कसो भने लाइफ साइजको मात्र गरेछ कि। यो कुरामा पनि मेरो 5 घन्टा चाहिँ यो श्री साहबसँग बहस भएको। मैले भने कि लाइफ साइजको हेर्नु अमेरिकाबाट, अस्ट्रेलियाबाट चाहिँ युरोपबाट, अफ्रिकाबाट मान्छे यहाँ आउँदैनन्, डोनेट गरेर आफ्नो ठाउँमा हो होइन। 71 भनेपछि ओहो भनेर आउँछ, एउटा के इम्प्रेसन हो नि त।
हो नि।
आज केपी ओलीलाई ख्याउते भएको हुन्थ्यो, आज हृष्टपुष्ट यहाँ छ, 12 लाखको जुत्ता लाउँछ, हो कि न, लाउनुपर्छ। प्रचण्डले 16 लाख घडी लाउँछ, अनि पो एउटा स्ट्यान्ड हुन्छ नि त।
16 लाख कि कति उहाँ 70-80 लाख देखाउँदै थिए।
होला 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 लाउनु, अरू देशको नेताहरूले यस्तै भ्रष्ट गरेर लाउँछ भने हाम्रो देशको पनि लाउनु लाओस्, पास is pass, म त्यसमा जाँदैन। अब प्रेजेन्टमा चाहिँ मैले के भन्यो भने कमसेकम 2 साग खाउने, स्वास्थ्य शिक्षा रोजगार गरिदियो है, सबैको चाडपर्व मनाइदियो, यति भनेको छु मैले। प्लिज दाई यो गर्न सक्छ, किन यो हाम्रो देश खत्तम भएको छैन। किन भन्दाखेरि इक्जाम्पल छ, कोरिया देश छ, एउटा लिडर छ कि लिडरले के भन्यो, दुईवटा शब्द है, पाली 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 पालीले आज कोरिया कहाँ पुग्यो, मैले पनि नबुझेको, तिनपल्ट कोरिया जानु, पाली पाली भनेको के भने छिटो।
ए छिटो छिटो।
अब हामीले खान नपाएसो भइसक्यो। नेपालबाट पनि महेन्द्र सरकारको पालिमा जानु डोनेसन यहाँबाट जान्थ्यो, गहुँ मकै यसो जान्थ्यो होइन। पाली पाली भनेको छिटो, खा पनि छिटो, काम गरे पनि छिटो भनेर त्यो ग्रेट नेताले जुन गरेपछि आज कोरिया कहाँ पुग्यो, सबैले मिहिनेत गर्यो नि त। उहाँहरू पनि बहुत दुःख भोग्यो हो नि त। जापानलाई ल्याउन, हिरोसिमा त्यो त हानेको आज जापान कहाँ छ त, मिहिनेत गरेर के हुने नि त, लिडरसिप राम्रो भयो कि। सिङ्गापुरकै ल्याउन, सबैलाई लट्याएर छोडेको सिङ्गापुर होइन, आज कहाँ छ त? त्यो अहिले पनि त्यहाँको रुल्सलाई मान्नुपर्छ, ग्रेट नेता हो कि, फ्री पोर्ट बनाइरहेको छ अहिले पनि, जो पनि जान सक्छ। यो देश छैन त, सस्तो देश हो यो देश त। पानी यो पानी चाहिँ अलि किन्नुपर्ने हो, यो पानी 1 रुपियाँ लिटर बेच्यो भने हामी चाहिँ धनी हुँदैन हामी नेपाल। पानीमा लगानी छ, समुद्रको चाहिँ बाफ भएर आउँछ, हिमालमा ठोकिन्छ, कञ्चन त्यसलाई फिल्टर हुँदै हुँदै आउने पानी, यस्तो चिज छ के। त्यही भए पनि मैले भने छोडिदिनु। म अर्को इक्जाम्पल दिन्छु, एजुकेसनहरूलाई चाहिँ किन चाहिँ यहाँ काम भएन भने, मेरो दुईवटा छोरी छ, 6 वर्ष भइसक्यो मास्टर डिग्री गरेको, काम त कहाँ पाउनु।
या काम पाइएन।
मेरो मास्टर डिग्री गरेको 4 वर्ष अगाडि मेरो छोरीले के गर्यो भने जापानिज ल्याङ्ग्वेज पढ्यो, त्यो ल्याङ्ग्वेज पढ्यो, जापानमा पढ्न गएँ, खर्च भयो घरबाट होइन, एजुकेसनबाट महँगो होइन, यो उनीहरूको मातृभाषा भयो नि त जापानिज ल्याङ्ग्वेज पढ्नु गएर आज 5 वर्ष भइसक्यो जापानमा, हार्डवर्क गर्छ, दुःख गर्छ, त्यहाँ त जमैले गर्छ, मैले थाहा छ।
ए
जब is जब, पैसा आउँछ, यसबाट चल्छ, टोयलेट सफा गरेर मतलब भने के मतलब भएन भने पैसा आउने लक्ष्मी माता आउँछ नि त।
मेरो छोरीहरूले चाहिँ ल 6 वर्षमा पिएचडी हुँदैन। यहाँ महावीर पुन दाईको कस्तो हालत छ त? राष्ट्रले के हेरेछ छ?
पुस्तक बेच्दै हिँडिराख्नु भएको छ जिल्ला जिल्लामा।
ल हेर्नु त, यो जस्तो विडम्बना के छ त? हाम्रो नेताहरू पढेको होइन के, पढेर आएको नेता पढ्यो कि, त्यो भएर बिग्रेको हो। सन्दुक रोहित डाक्टर साहबलाई वर्ल्डले मान्छ, हाम्रो यहाँ कहाँ दिएछ दर्जा? आँखाको भगवान् होइन। यस्तो साइन्टिस्ट त कति छ नेपालमा के? यो मैले के भने पनि यहाँ कस्तो भयो भने राणाकालीन जस्तो भयो कि, आफ्नो भाइबाट आफ्नो परिवार गर्ने डिटर्मिन गरेर आएको चाहिँ जनतालाई गर्ने हो, देशलाई राम्रो बनाउने हो बनाएको है। हाम्रो चाहिँ आदरणीय चाहिँ अध्यक्षज्यू हाम्रो प्रचण्ड दाइले पनि सिङ्गापुर बनाउँछु आयो भने त होइन, सिँगा छैन पुर मात्र भयो, कान्तिपुर, ललितपुर, भक्तपुर भयो क्या अहिले, बन्दीपुर है, मकवानपुर
अहिले बालेन दाई आउनु भएको छ नि, उहाँले गराउनु होला। बालेन दाईले
गरिरहेको छ, राम्रो छ। देश हाँक्न सक्दैन नि, पछि सक्ला, अहिले त नगर हाँकिरहेछ नि त हो। नगर हाँक्ने कुरामा अहिले जसले पनि कसलाई नाम लिन्छ, यो त राजधानी भएर नि त। म आज एउटा नाम लिन्छु के, रेणुदाले गरेछन् भतिजीले छैन, हर्के सामाङले गरेको छैन, 50% पानी त सल्भ गर्यो नि, गोपी हमालले गरेको छैन।
भयङ्कर राम्रो बनाइराख्नु भएको छ चितवन भन्दैछन्।
सबभन्दा त प्रभु शाहको मिसेस, त्यहाँको चाहिँ मेयरले पानी पनि पैसा तिर्नु परेन, बत्तीको पनि पैसा तिर्नु परेन, करेक्ट हो, एजुकेसन पैसा तिर्नु परेन, ग्रेट हो के प्रभु शाह, ग्रेट हो त्यहाँको मेयर के। यहाँको मेयर त पैसा असुलेको असुले छ, पैसा आइसकेपछि जे पनि हुन्छ, पैसा आएपछि पकेट लाग्छ के। हाम्रो पनि पैसा भएन भने खाकुर हुन्छ, पैसा आएपछि बिरामी भए पनि यहाँ तन्केर आउँछ कि हामी। यहाँ सुविधा दिनु पऱ्यो नि त, सबै मेयर तगडा हो कि। अब पार्टीका हुन्छन्, बुझाउनु पऱ्यो, खानै पऱ्यो होइन, उनीहरूलाई पनि पीडा छ कि। बालेन शाह जस्तो बन्ने, गोपी हमाल जस्तो बन्ने, रेणु दाहाल जस्तो बन्ने होइन, हर्के सामाङ जस्तो बन्ने छैन त। अब अहिलेको सबभन्दा चाहिँ ओझेलमा परेको भनेको प्रभु शाहको मिसेस के, त्यो 2 नम्बर प्रदेशको चाहिँ मेयर दिनु पऱ्यो के।
दिनु पर्यो यहाँ पनि।
अनि मात्र म बालेनलाई गन्छु के, अनि मात्र गन्छु के म रेणु दाहाललाई गन्छु के, अनि हर्के सामाङलाई गन्छु के म, अनि गोपी हमाललाई गन्छु के, ऊ जस्तो हुनु पऱ्यो भने के। जनताको सेवा, सच्चा सेवक भनेको चाहिँ प्रभु शाहको मिसेस हो है, प्रभु शाह हो, हो कि पैसा आएर चाहिँ लिएपछि खतम नि। स्वास्थ्य कहाँ छ, शिक्षा कहाँ छ अहिले? शिक्षामा अहिले किन चाहिँ निजामतीकाहरू चाहिँ पैसा चाहिँ सर्टवेबाट पैसा कमाउन थाल्यो? निजामतीको सबै परिवारको चाहिँ स्कुल बनाइदिनु परेन, आर्मीमा छैन, पुलिस फोर्समा छैन। त्यो निजामतीको चाहिँ जागिर खाने हाकिम साहबले सबैको बच्चाहरू कहाँ पढाउँछ बोर्डिङमा? उसको तलबले भ्याउँछ, भाउजूहरूको त्यो चाहिँ खुवाउनलाई भ्याउँछ, अनि उसले करप्सन गर्नु परेन। एउटा तिज आएको त्यहाँ 6 महिनाको तलब जान्छ, हो कि न? यो रियल कुरा गरेको मैले यो चाहिँ के। अब निजामतीको चाहिँ स्कुल भागिदिए भए त पैसा तिर्नु पर्दैन होइन। अनि भाउजूहरूलाई पनि, मेरो बहिनी चेलीहरूलाई पनि आग्रह गर्छु, यो तिजमा चाहिँ यसरी 1 महिनासम्म नगरिदिनु होला, बुढाहरू मर्छ यसरी त। दर खाने भने चाहिँ यो खाने भने चाहिँ दुनियाँ गरेर के को दर खानु अहिले फेरि, हो कि न? अब हुन त फेसनमा गर्नुपर्छ, यसलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिनु होला, बुढालाई बहुत पिर हुन्छ। अनि मैले यो पनि बुझेँ कि अनि होइन, एउटा म भन्छु, यो म एउटा के भन्छु भने नेपालमा किन छिटो चाहिँ बुढीभन्दा बुढा मर्छ भने मैले पूर्व यो मलाई फिलिङ भयो के, बुढाले मरुन्जेल काम गर्नुपर्छ, पैसा ल्याउनुपर्छ, चोरै ल्याओस् कि ढाँटे ल्याओस्, पिरी पिरी त्यो खानु पनि मन लाग्दैन, अनि रक्सी खान्छ, चुरोट खान्छ, सायद कहाँ चेन मर्ने त्यो रहेछ के।
होइन, घरबाटै सिक्नुभयो।
केटी भन्दा याद गर्नु त अहिले यो जनगणना ल्याउनु त मर्छन् केटीहरू पनि।
सबभन्दा केटाभन्दा केटी बढी छ।
राम्रो राम्रो चाहिँ एजुकेसन नभएर पार्टी घर क्यान्सर, स्तन क्यान्सर, यो क्यान्सर मर्छ नि त, एजुकेसन नपुग्यो भने त भने नि। अहिले त मिसावटै मिसावट छ। हाम्रो पनि 10 वर्ष आयु त घटिसक्यो, अब म त 65 लाग्छ, अब पैसाबाट कति नै मान्छ, 4-5 वर्ष बाँच्यो भने चाहिँ यो बनाएर जाउँला भने फुस्क्यौँला, के गर्छ अब?
होइन, बनाएरै जाने तपाईँको सोच छ, त्यो तपाईँको सोच चाहिँ पुरा होस्।
होइन, यो त मैले देशको लागि मैले छ नि यो देशमा लगानी नगरे 2020मा कति अरब सकाएन, रविन्द्र अधिकारीजी बित्नुभयो होइन, त्यो बेला बनायो भए त अहिले कति पर्यटन आइछ। मैले अझ भनेको रविन्द्रजीलाई, मैले यो पर्यटनलाई ह्यान्डल गर्न सक्दैन है, म त नेपाल झार्ने हो, पर्यटन मन्त्रीज्यूले गर्नु पऱ्यो त्यो चाहिँ। म त यो पार्क जहाँ खोलेको त्यही हुन्छ नि, म त 3 दिनको फेरि छैन, मैले कति भन्ने या यसो यो सबलाई 3 दिन फेस्टिभल हुन्छ।
अहिलेको पर्यटन मन्त्रीलाई चाहिँ गर भन्नुभएको छैन?
यो एक दिन जन्मेको दिन, एक दिन क्योक्सन उत्पादन गरेको दिन, एक दिन चाहिँ बितेको दिन हुन्छ। 3 दिन त मलाई ह्यान्डल गर्छ।
बितेको दिन पनि फेस्टिभल,
3 दिन जन्मेको दिन, उत्पादन गरेको दिन, क्योक्सन उत्पादन गरेको र बितेको दिन गर्नु परेन
बितेको दिन त स्याड होला नि त।
होइन। स्याहारै भए पनि क्यान्डल बाल्छ, क्यान्डल लाइट छ नि हाम्रो त। स्वर्गमा पुगोस् न, उहाँहरू हेभनबाटै आएको हो कि। यस्तो व्यक्तिहरू जो सच्चा छ स्वर्गबाट आएको हो कि, स्वर्गै जान्छन् कि तिनीहरू चाहिँ। म चाहिँ नर्क जान्छु भाइ, साँच्चै हो। म आधा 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 घाँटी चाहिँ यति यति चाहिँ स्वर्गमा होला, यो छुच्चो चाहिँ म नर्कै होला, खुट्टा मात्रै स्वर्ग जाला म चाहिँ।
किन
अब यस्तो के सबै भनौँ न, यो सबभन्दा अहिले होइन, सबभन्दा फटा बोलाउने यो मोबाइल हो कि है।
कुटाकुट गरेको छ?
भने ढाँट्नुपर्छ, दुईवटा सस्नीको पोइ कुना बसी रुई, टु वाइफ नो लाइफ भनेको छु नि त, होइन? टु वाइफ खतम लाइफ। के गरे पनि सेटिस्फाई गर्नु सक्दैन
तपाईँ सबभन्दा बढी चाहिँ कोसँग डराउनुहुन्छ, जेठी भाउजूसँग कान्छीसँग?
होइन। हरेक श्रीमती डराउनुपर्छ। किन डराउनु भनेको त्यो पावरले होइन, हानि त ढलिहाल्छ नि, तर उनीहरूले यति माया गर्छ कि लुगा धोइदिन्छ, हामीबाट जन्मेको बच्चालाई टेक केयर गर्छ, 9 महिना गर्भ धारण गर्छ। ग्रेट हो। मैले के भन्ने गरेको छु भने सबभन्दा ठुलो भगवान् भनेको पशुपतिनाथ भगवान् होइन है, आमा बाउ हो। यो संसार देखा अनि मात्रै पशुपतिनाथ, विष्णु भगवान् अनि यो लक्ष्मी माता, यो आस्थाका देवी देवता हुन्छन् कि होइन। हामीलाई संसार देखाउने को त? महादेव भगवान् देखा हो, विष्णु भगवान् देखा हो, बुद्ध भगवान् देखा हो र हाम्रो आमा होइन। आमा बाउभन्दा ठुलो भगवान् कोही पनि छैन कि, साँच्चै भनेको। म त आमा बाउलाई प्रे गर्छु, मान्छु म त, यो धरती देखाइदियो।
यो बोलीको जुन कुरा गर्दै थियौँ नि, अलि अगाडि एलिया चौहानको केस आउँदा प्रकाश सुवेदीसँग तपाईँको परो एकलट, किर्तिपुरे डाँडाको केस आउँदा गगन थापालाई तपाईँले भनिदिनु भयो
भएको कुरा भन्ने हो। म त स्ट्रेट फरवर्ड मान्छे हो। मैले उसलाई, हाम्रो उसलाई के भन्यो भने काजु नखानु, जेनेजा खानु भन्यो।
ऋषि धमलालाई।
जेनेजा भनेको एक महिनामा 2 पल्ट खाए पुग्छ। काजुको त खाएको पैसा पनि गयो, कोलेस्ट्रोल बढेर मऱ्यो भने यो त राम्रो हो होइन। जसले जेसुकै भन न, पोलिटिकलको इन्टरभ्यू लिने मान्छे त नम्बर 1 हो नि त्यो त हो। निडर समाचार ठुलो यो गरेर ऊ राइट वेमा बोल्ने मान्छे त्यस्तो छ त पत्रकार। ऊ एमेचर पत्रकार है, फेरि पत्रकार पढेर आएको होइन, त्यो पनि पढेर आएको मान्छे हो, मलाई थाहा छ। हामी बरु हो स्पोर्टबाट म ब्ल्याक बेल्ट गरेर म सेम्पाई भएर मैले ट्रेनिङ गरेर आएको हामी चाहिँ, म त पढेर आएको मान्छे हो, ऋषि धमलाजी होइन। तर पढेर थ्योरिकल मात्रै भएर भएन नि, प्र्याक्टिकल हुनु पऱ्यो नि। मेरो थ्योरी पनि भयो, प्र्याक्टिकल पनि भयो। मेरो चाहिँ उहाँको यहाँ चाहिँ प्र्याक्टिकल बेसी भयो कि, सङ्गति बेसी भएपछि सङ्गति जस्तो ट्यालेन्ट त केही हुँदैन नि हो। किताब पढेर हुन्छ त, सगरमाथा चढ्ने इजी छ, यसो चढ्ने यसो चढ्ने, यहाँ यति हातमा बेस क्याम्प बनाउने, यो गर्ने यो गर्ने, चढ्न थ्योरी पढ्नेहरूको तल बेस क्याम्प भन्दा तल नै थलबाट फर्किन्छ त। अब त्यो शेर्पालाई जो ट्रेकिङ गर्छ शेर्पाजीहरूलाई त ग्रेट हो नि त, उहाँलाई थाहा छ नि, उहाँले पढाउँछ त, हो किन भन त, उहाँले पढाउँछ सबैलाई। भन्ने बेलामा चाहिँ भरिया भन्छ होइन, त्यो देउता हो। उनीहरूले स्टेप बाई स्टेप यहाँ आउँछ, यहाँ अल्टिट्युड लाग्छ, यहाँ यस्तो हुन्छ, यहाँनिर यो हुन्छ, यहाँ सिकनेस हुन्छ पनि भन्ने हुन्छ। अब तपाईँलाई भन्नु म सोध्छु बाबुलाई, थ्योरीमा पढ्यो यहाँ सिकनेस हुन्छ, यो औषधि खाने, यहाँ यस्तो हुन्छ, यो गर्ने, स्ट्यामिना छ त? स्ट्यामिना त जिरो हो नि त। अनि हाई अल्टिट्युड जाने बित्तिकै, हाई जाने बित्तिकै अक्सिजन कम हुन्छ फेरि। म गएछु 7000सम्म गएछु म पनि, सिकनेस हुन्छ। अरू छोडेन, पहिला मनोकामना चढ्दाखेरि जाडो महिनामा ज्याकेट स्याकेट लड्छ, जब चढ्दै गएपछि ज्याकेट खोल्यो, यो खोल्यो, खोल्ला खोल्ला या ट्राउजर एउटा यो बाँकी हुन्छ सबै पटक्क कस हो कि होइन? किन भन्दाखेरि स्ट्यामिना लस हुँदै गएको हुन्छ कि, अक्सिजन कम भइसकेपछि स्ट्यामिना लस हुन्छ कि। त्यो मान्छेहरू ग्रेट हो कि। आज सगरमाथा चिनाउने शेर्पाहरू जो ट्रेकिङमा छ उनीहरू ग्रेट हो, सेल्युट हो कि होइन। त्यसै गरेर एउटा खुड्कीलाई मैले पनि यो देशमा चाहिँ राजेन्द्र खड्गी बितेर गए पनि एउटा गजबको एउटा गुरुलाई आदर गर्ने गऱ्यो है, यो राष्ट्रलाई चिन्नु गर्ने भनेको।
त्यो बनाइदिउँ भन्ने
त्यसमा म अहिले पनि होल इन्टायर चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूलाई चाहिँ म चाहिँ आग्रह के गर्छु भने यो पैसै नहालिकन 140 राष्ट्रबाट पर्यटन आउने चिज हो होइन। मेरो डिपिआर सबै भइसक्यो, सबैले चाहिँ यसमा चाहिँ संरक्षक बसेर यो पर्यटन आएपछि कसलाई धनी हुन्छ त? यो देशमा हुँदैन।
देशै बन्ने हो।
ट्राभल टुर खाद्यान्न यो सबै चिज जाने नि यहाँ
अनि यो हो अब यो यहाँले यो पवित्र उद्देश्य लिएर गरिराख्नु भएको छ, तर यहाँ यो बिचमा एउटा कुरा आयो।
भन्नु न।
अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प आउनुभए पछाडि जब युएसएडबाट आउने प्रोग्रामहरू बन्द गर्नुभयो, वरिष्ठ कलाकार द्वय हरिवंश मदन कृष्णले पनि मिडियामा आएर आफ्नो प्रष्टीकरण दिनु पर्यो हालसालै, त्यो हेर्नु पनि भयो होला। कलाकारहरूले अमेरिकन पैसा खाएर सिरियल बनाउँदा रहेछन् भन्ने खालको कुराहरू आयो।
हुन पनि सक्छ, हुन पनि सक्छ भाइ। पैसा भनेपछि हाम्रो अब हामीले त लेखा होइन, विद्वान पण्डितले लेखेको महादेव भगवान्को पनि त्रिनेत्र आँखा खोल्छ भन्छ। हरिवंश र मन दाइले यति पैसा कमाइसकेको छ कि होइन, उहाँलाई के को पैसा यही त भन्दैछु कि मैले। यो नेताजीहरू बाबुराम दाई कहाँबाट 2 घन्टा हिँडेर तल आएर चाहिँ पढ्ने त ट्यालेन्ट छ नि त, स्कलरसिप पाएको हो नि, फर्स्टका फर्स्ट भएको नि त। ट्यालेन्ट हुनलाई सहरमा पस्नुपर्छ भन्ने छैन है बाउ, पहाडमा पनि हुन्छ, दुर्गममा पनि हुन्छ। त्यो चप्पल पड्काएर त्यो जुत्ता ख्याएर होइन, एउटा जुत्ता 1 वर्ष 1.5 वर्ष लागेको मान्छेलाई आज करोड कमाएपछि अब जनताले हेर्नु पऱ्यो नि त, त्यो भेगको जनता कहाँ कहाँबाट उठेको। यो देश डेभलप गर्न केही गर्नु परेन। केपी ओली दाइले पूर्व हानिदिने, जनता हेर्ने, बिचको चाहिँ प्रचण्ड दाइले हेर्ने, अनि सुदूरपश्चिमदेखि पश्चिमको चाहिँ शेरबहादुर दाइले हेऱ्यो भने यो देश बन्छ है। अनि यता दक्षिणको चाहिँ मलेसिया फर्लम हेऱ्यो भने यो देश बन्छ कि। तर मिल्नु पऱ्यो कि मिल्नु पऱ्यो। यो मुठी यस्तो भइरहेछ कि अहिले तछार मछार भइरहेछ। मानिलिउँ अहिले राजा एक्लो छ हो, यो चारजना त नजिक छ नि त, यसो गर, यो त जोड्न गाह्रो छ त। यो एकमुठी हुनु पऱ्यो कि अनि यो देश बन्छ, होइन भने यो देश प्रान्त हुन बेर छैन बाबु। अनि एउटा अर्को पनि हामीलाई मलाई डर छ है, म हिस्ट्रीको विद्यार्थी भएर, त्रिभुवन सरकार पनि इन्डियाले बचाएको है, इन्डियाले फेरि बिछाइदियो दरबार। यो चाहिँ हाम्रो यो के अरे त्यो अहिले राजालाई दरबारमा राख्छु भनेको दुर्गा प्रसाई, उसको आफ्नै छवि चाहिँ खतम छ त यार। त्यो दुर्गा प्रसाई भन्ने चाहिँ हाम्रो मित्र पहिला त फिल्म खेल्न आएको नि, उसको ब्याकग्राउन्ड हेर्छ नि त, आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि के थियो त ऊ, अहिले आएर चाहिँ अरबको कहाँबाट आयो त्यो अरब, त्यो जम्मै ब्याङ्कबाट निकालेको नेपाली जनताको पैसा होइन, उहाँको छवि राम्रो हुनु पऱ्यो नि त।
होइन, राजेन्द्र लिङ्गदेनले पनि आन्दोलन सुरु गरिसके, अब हामी निर्मल निवासबाट नारायणटी ल्याएर
लिङलिङ पनि त्यो लिङलिङै हो, राम्रो मान्छे हो, निस्वार्थ भावनाको मान्छे हो होइन, त्यही राजाको चाहिँ पहिला बसेको मान्छे हो नि त, होइन त। राजेन्द्र लिङ्गदेनजी राजाको प्रवक्ता थियो होइन पहिला, के कसो
राप्रपामा हुनुहुन्थ्यो, अहिले राप्रपाको अध्यक्ष।
होइन होइन, सुभाष नेमाङ दाई, सुभाष नेमाङ दाई वीरेन्द्र राजाको चाहिँ प्रवक्ता थियो है।
सुभाष नेमाङ त अब बितिसक्नुभयो एमालेको।
होइन भनेको के भित्र पनि सुनाम भए त नाम हुन्थ्यो नि, कुनाम अहिले चाहिँ गिरिजाबाको नाम कहाँ छ भने के, अहिले किन बिपी बाको नाम लिन्छ, किन गणेश माम बाको नाम लिन्छ, किन मनमोहन दाईको नाम लिन्छ हौ, किन मनिष मान दाईको नाम लिन्छ हौ? राम्रो राम्रो नेता छ नि त, छैन? कृष्ण प्रसाद बाको पनि हटपट नाम लिँदैन, अरूलाई बनाएर आफूले त्यो जति लिएर गयो, लिएर भएन नि त, अरूलाई त बनाएर गयो नि त, किन लिन्छ भने के? अब मदन भण्डारी दाईको त केही गर्नै पाएन, एउटा चाहिँ एकदम दिमाग राजा चाहिन्छ, राजालाई हामीले छोड्नु हुन्न भन्ने मान्छे हो नि त, सिधै सिधै त गर्ने पाए गर्ने नगरेको हामीले देखेको कुरालाई किन भन्यो भने म र उनीहरूमा कति फरक छ, 8-10 वर्षको फरक छ हो। सत्य कुरा गरेको यो। म रूपचन्द दाई, मैले मान्ने रूपचन्द दाई
रूपचन्द्र विष्ट।
राजाको शासनमा पञ्चायतकालमा सिङ्गल उभिएर जित्ने मान्छे, अरू सबै त इन्डियामा कोही कहाँ कोही लुकेर गरायो भने त यिनीहरू सबै भने नि फिल्ममा थियो त भने के थियो भयो। त्यो दाइले मलाई भनेको थियो कि 45 सालको इलेक्सन म हेटौँडा हलाउँथ्यो कि मेरो र शिव ड्राइभरको वारमा उसले धेरै त नभनौँ 3-4 हजार चाहिँ पब्लिक आएर हेरेको देखेको छ कि बारोजा तिमीहरू म उठाउँ भनेको, दाइ मलाई पोलिटिक्स इन्ट्रेस्टै छैन भनेको मैले। मलाई पोलिटिक्स किन हिँड्छ, यो डर्टी गेम हो कि,
अब तपाईँ आजको दिनमा चाहिँ पोलिटिक्समा अब इन्ट्रेस्ट हो कि अब कहिले पनि नआउने?
म जान्दिनँ, म घचघचाउँछु है, एकजना पुस गर्ने चाहेन।
टिकट दियो भने पनि अब नलड्ने, टिकट दियो भने नलड्ने एक्लै।
कहाँ म टिकट त के म सानो पार्टीमा पहिला हुन्थ्यो नि, मलाई पोलिटिक्सको इन्ट्रेस्टै छैन, म उनीहरूको भरिया बन्नु छैन भाइ। किनभने मैले टिकट लिएर हुने बित्तिकै म छैटौँ सातौँ तहको मान्छे हुन्छ। अहिले मलाई माया गरेर राजेन्द्र बाबु यहाँ आऊ बस भन्छ, त्यो माया चाहिन्छ मलाई, त्यो छैटौँ तहको कार्यकर्ता बन्नु छैन मलाई कुनै पनि पार्टीमा चाहिँ।
यत्रो वर्ष भइसक्यो, अब कति बाँच्छ भने बाबु, मै 65 भइसक्यो यार, प्याटपुट्ट अब यो एक्सिडेन्ट स्याक्सिडेन्ट भएन यताउता भएन भने त बाँच्ला नै 70-75सम्म आश गरेको है। अन्न पानीको सर के ठेगान, प्यात्त प्यात्त गइरहेछ मान्छे, कोभिडले लगेन, फेरि त्यो पनि महा रोग आउला, त्यो गरेन को को सबै मरेको के ठेगान छ। त्यहाँ मलाई यो छैटौँ तह पाँचौँ तहको कार्यकर्ता बन्नु छैन मलाई। म विशुद्ध 3 करोड नेपालीको एउटा नेपाली हो, नेपाललाई बचाउनु पर्छ। यही दाईहरू सबै पोलिटिक्समा लागेको, सबैको भिजन तगडा छ, मिलेर गर्नु होला, यो देश बचाउनु भन्ने लागिरहेको छु कि।
अन्तिममा पनि छौँ, एउटा विषय सुन्नु। यहाँको अभिन्न मित्र छविराज ओझा, उहाँको पूर्व अर्धाङ्गिनी भनौँ न, अब उहाँ ओसोतिर छिर्नुभयो। अहिले एउटा त्यो टाइटल दियो उहाँलाई, मा प्रेमा हाँस्या। तपाईँ नेवारी मान्छे, के भने यो मा प्रेमा हाँस्या?
के मैले पनि बुझेन यार, नेवारी, म नेवारी, यो कस्तो वर्ड हो?
अनि उहाँलाई चाहिँ त्यो माथि जानुभयो नि त जङ्गलमा,
यो हाम्रो रजनीश हो बा तपोवनमा।
हो हो, तपोवनमा गएर यो टाइटल दियो।
रजनीशको त म त रजनीशको हो, रजनीशजीको भन्नुपर्छ है, विद्वान हो नि त। म हेटौँडा हलाउँदाखेरि 37 सालमा म रजनीशको जोइन थियो कि, किन म एचआइडी मैले कन्ट्रोल गर्थेँ कि त्यो बेला चाहिँ। त्यहाँको हाकिमहरू, छाला फ्याक्ट्रीको हाकिम, घिउ फ्याक्ट्रीको हाकिम, दुध फ्याक्ट्रीको हाकिमहरू सबै रजनीश हुन्थ्यो कि। रजनीशको चाहिँ अहिले हुनुपर्ने कि उहाँ चाहिँ 30-40 वर्ष अगाडि भयो कि यो सेक्सको कुरा लिएर, हो कि भन न। अब पुरा तपो गरिरहेछ है त्यहाँ, अहिले भुइँचालो आएपछि तपो सपो चढ्ने त्यो कामी राग पनि भाग चाहिँ बेपत्ता हो, हो कि न। यहाँ सबभन्दा ठुलो के गर्छु म, तपाईँले पनि एउटा चाहिँ अनुरोध गर्छु, सबैभन्दा पहिला आफै आफैलाई माया गर्नु है। आफू बचे पो अरूलाई माया गर्ने त। यो मेरो बुढीको भर्सन हो है। मैले पनि मेरो बुढीलाई, यो कान्छी बुढीलाई भने कि है, मैले त भयङ्कर गरेको छु नि त, तिमीलाई कसको माया छ भने चाहिँ पहिले सुरु के भन्नु छ, म मेरो माया गर्छु मेरो शरीरको अरे के, अनि मेरो आमाबाउलाई गर्छु अरे के, अनि मात्र तपाईँको नम्बर आउँछ अरे के। मलाई भनेको यार ग्रेट हो। मैले त्यो मेरो बुढी त्यति पढ लेखा होइन, पढेको चाहिँ हो, देवमाता नै हो फेरि है, त्यो अरूसँग सिक्या होइन, आएको हो। उसले त्यो भन्ने बित्तिकै म त ट्वाँ पऱ्यो। यो चाहिँ फुटाने नगर्ने कि म मेरो श्रीमतीलाई असाध्यै माया गर्छु, मेरो श्रीमान भन्दा म बाँच्न सक्दैन भन्छ नि, त्यो नगर्नु, पहिला आफू बाँच्नु अनि मात्रै श्रीमानलाई बचाउनु होइन, श्रीमान बाँच्नु श्रीमतीलाई बचाउनु भन्छु कि म। बुढाबुढी बाँच्नु, परिवारलाई बचाउनु। मैले भने कुनै पनि एङ्गलबाट यो छ नि, यो मैले देखिरहेको छु कि धेरै धेरै के देखिरहेको छु भने सबभन्दा ठुलो फोर्स चाहिँ फिमेलकै हुन्छ क्या। मेरो आमा छुटाउने मेरो बुढी है, सिधै कुरा हो। धेरैको हुन्छ के हो के, त्यसो नगऱ्यो भने तपाईँ पनि एक दिन आमा बन्छ है, अनि तपाईँको छोराछोरी पनि त्यस्तै हुन्छ है। आफ्नो आफ्नो साइडबाट आफ्नो आमा आमा भनेको म त मेरो बुढीको आमाले मान्छ है, म ग्रेट, उहाँले जन्माइदिएर त मेरो श्रीमती भयो त, अर्धाङ्गिनी भयो। सबैलाई माया गर्नु प्लिज। आमा भनेको भगवान् हो। अनि जस्तै कि भाउजूहरूलाई, बहिनीहरूलाई, चेलीहरूलाई के भन्छ भने बुढी भइसकेपछि तपाईँ पनि त्यसै कराउँछ कि, त्यो चिजहरू डाइजेस्ट गर्नुहोस्। किन उहाँले नजन्माएको भए छोरा भएको भए तपाईँको श्रीमान हुन्थेन, नजन्माएको छोरी भएको भए तपाईँको श्रीमती हुन्थेन कि। त्यस कारण ग्रेट दुईवटा आमालाई मान्नुहोस् प्लिज।
जाँदा जाँदै तपाईँको त्यसमा सबभन्दा बढी डर पनि श्रीमतीसँग, माया पनि श्रीमतीसँग।
स्त्री चरित्र दैव नजानम, स्त्री दैव नजानम।
स्त्रिया चरित्रम दैव नजानाति कुत मनुष्य।
म त ब्रोकेन बोल्छु नि त, जानेको म पनि चाहिँ संस्कृत विद्यार्थी हो नि त, तर अड्काँचो है।
हजुर
अनि अर्को स्त्री भनेको सरस्वतीको रूप पनि हुन्छ, शालिन पनि हुन्छ, चण्डीको रूप पनि हुन्छ है, भगवतीको रूप पनि हुन्छ है, होइन?
हो।
सर्वव्यापी छ है स्त्री। महादेव भगवान् पनि पार्वती भगवान् के मातासँग डराउँछ, लक्ष्मी मातासँग विष्णु भगवान् डराउँछ, सरस्वती मातासँग ब्रह्म भगवान् डराउँछ। हामी हाम्रो बुढीदेखि डराउँछ हामी, किन उनीहरूले मायाले यति पेटिसकेको हुन्छ कि। करेक्ट। एउटा अर्को भन्छ फेरि घमण्डी नगर्नु है केटीलाई भनेर। हाम्रो दुईजनाको फर्टिलाइजेसन भनेर बच्चा पायो, 9 महिना कोखमा आयो, पीडा हो त्यो, मर्नु कतिजना मरेको छ, त्यसको लागि त ग्रेट हो। त्यस पछाडि आजसम्म मेरो छोराछोरीले मैले खुवाइरहेको छु है। मेरो नाम कहाँ छ? माता माता पिता पनि भन्ने गर्नुहोस् हो कि भन्दा होइन, माता ग्रेट नै। माताले चाहिँ बाउले बनाएको घरलाई सिँगार्छ, संरक्षण गर्छ कि। छाना त बाउले हाल्यो भने त छाना भन्ने गाँठ दिने हो नि त होइन।
त्यस कारण मैले भनेको दुईजनाको अपरिहार्य कि त्यसै अपरिहार्य छ कि दुईजनै, किन अर्को दुई पाङ्रा भनेको त? त्यो पाङ्रालाई चाहिँ तान्नेहरूले चाहिँ माया मारेर कतिको चाहिँ यहाँ अहिले वृद्ध आश्रममा छ, कति कहाँ छ, त्यति चाहिँ नगरिने प्लिज यार। त्यो बुढाबुढी भइसकेपछि छोराछोरी पाएपछि एउटा के आश हुन्छ भने बुढेसकालमा मलाई साथ दिएला सँगै होला भन्छ, सबले छोड्छ यार। एक दिन त्यो छोड्ने या स्त्री होस् या पुरुष होस्, उनीहरू पनि बुढाबुढी हुन्छ नि, तिनीहरू पनि राख्छ है, तिनीहरू पनि आश्रममा हो कि भन न। आश्रम बनाउनेलाई ग्रेट हो कि त्यो नबनाउनु ग्रेट होइन, घोक्रे ठाक लगाएर लगाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो कि छोराछोरीहरूले होइन आमा बाउलाई चाहिँ हक अधिकारको लागि राख्नु पऱ्यो है, किन उनीहरूले सिजेकोमा हामी बस्छौँ नि त।
हजुर।
यो कानुन चाहिँ बनाइदिनु नेपालका कानुनविदहरू। फेरि नारीलाई पनि यो रेप सेप केसको चाहिँ यो कानुन नबनाइदिनु। अस्ति म त्यहाँ नखु जेलमा गएको, कान्छी बुढीले रेप केसमा हालेर 10 वर्ष जेल छ, त्यस्तो पनि हुन्छ यो कानुन? स्वास्नीले चाहिँ रेप केस हाल्ने हाल्नुपर्छ, कुट्ने मान्छे झोड्याहरू खानेहरू हुन्छ, खुकुरी लिएर आउने त हाल्नुपर्छ के, सोझा साझा पनि परिरहेको छ यार। कान्छी बुढीले सत्य कुरो गरेको यार, 10 वर्ष दाइ म त 10 वर्ष किन के भएर परेको, अहिले यो बलात्कार केस यो होला भनेको कान्छी बुहारीले मलाई चाहिँ हाल्यो नि त, नखुमा छ अहिले नखुमा। प्लिज त्यो कानुनलाई गर्नु है। यो भएपछि भोलि यहाँको बिहा साया कसले पनि गरेन।
हुन्छ, यो समय र संवादका लागि आभार व्यक्त गर्छु। यो सुटिङ स्पट उपलब्ध गराइदिएकोमा।
आभार त म यो एभरेस्ट च्यानललाई गर्छु, आभार त म तिमीलाई गर्छु कि कमसेकम म पनि एउटा चाहिँ 3 करोडमा एउटा भयो, म खराब मान्छे हुँ है, फेरि सिधा सिधा बोल्ने खराब मान्छे हुँ कि, मनमा पाप चाहिँ छैन बाबु, मलाई पैसाको लोभ पनि छैन होइन। पैसाको लोभ गरेर म 2 नम्बरबाट कति कमाउनु सक्थेँ कि मैले नगरेको, किन यो मर्दा लाने होइन, मेरो आमाबाउले लगेन होइन, 30-40 करोड कमाएर गयो लगेन, मैले पनि लाने होइन। कसले यो भएको लुगा यो दाँत पनि एउटा यो पनि गुठ्यारले निकाल्छ, ओलिसकेपछि त्यो यसो हेरेर कहाँ छ यसो सुन्छ भने चाहिँ त्यो निकाल्छ।
सुनकै हाल्नु भएन दाँत चाहिँ त्यो।
के छ त यो जिन्दगी भने क्या, जिन्दगी केही छैन कि, माया मोह बाँडौँ, नेताजीहरूलाई जसले देश हाँक्ने हो दुई साग खुवाइदिनु, स्वास्थ्य शिक्षा रोजगार दिनु, यो देश स्वर्ग हो, स्वर्ग बनाइदिनु। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद र यो सुटिङ स्पट उपलब्ध गराइदिएकोमा चिकन स्टेसन कुलेश्वरलाई पनि हार्दिक धन्यवाद।
एकदम चिकन स्टेसन मेरो त हाम्रो डायट हो है, एकदम thanks. Sorry म फेरि क्षमा माग्दै भन्छु, चिकन स्टेसन भनेको बेस्ट हो है, हाइजेनिक ठाउँ है। उहाँहरूको चाहिँ कति दायित्व हुन्छ भने भोलि यहाँ पेट दुख्यो भने उहाँहरूको बन्द हुन्छ भने थाहा छ, त्यस कारण उहाँहरू एकदम कन्सियस छ कि यहाँ हामी खाइरहेको छौँ, हामी यहाँ म प्रायः कुलेश्वर रोज अटोमा हुन्छु, यहाँ हाम्रो सेलिब्रेटदेखि यहाँ खानेकुरा साथी जाउँ न चिकन खान जाउँ भन्छ होइन, क्रन्ची चिकन खानु भन्छ। अनि मैले एउटा आग्रह गरेँ है होइन, मलाई चिन्छ पनि छ, माया पनि गर्छ, बाबु यसो यसो गर्न लागेको, एउटा एड पनि तिमीहरूको हुन्छ होइन, मलाई त पाउने केही होइन, मलाई एउटा स्पोर्ट पाउँछ, त्यसको लागि मुरी मुरी धन्यवाद चिकन स्टेसनलाई होइन।
हजुर।
पैसा चाहिँ लिनु, अहिले कफी चाहिँ पैसा दिँदैन म फेरि।